म सकिए पनि मतलब छैन, म मरे पनि कसैलाई मतलब छैन, म के भयो भने कसैलाई मतलब छैन भन्न चाहन्छु। यस्तो नराम्रो इन्सिडेन्ट छ, यस्तो नराम्रो इन्सिडेन्ट चाहिँ मेरो दुश्मनलाई पनि यस्तो यस्तो मोमेन्ट अब उसले फिल नगरोस् भन्न चाहन्छु। जस्तो सुकै दुश्मन भए पनि मेरो जस्तो उसले चाहिँ पेन फिल नगरोस्। र मैले यो
हो छन् क्या यस्तो मान्छेहरू, नेपालीले नै नेपालीलाई बढी हेपिरहेको पनि छन् क्या जापानमा, नेपालीले नेपालीलाई लुटिरहेको पनि छन् जापानमा है।
त्यो त कस्तो कुरा छ भने एकचोटि चोरेको कुरा चाहिँ छ है।
अनि तपाईँलाई चाहिँ नेपालमा देखेको जापान र होइन जापानमा आएर भोगिसकेको जापानमा चाहिँ के फरक छ? पैसा ठुलो कि समय ठुलो, तपाईँको नजरमा चाहिँ के लाग्छ? तपाईँ चाहिँ कैलाली चिसापानीबाट होइन, चिसापानी त खत्रै कर्णाली पुलको लागि र होइन त्यहाँको कर्णाली नदीको लागि त लास्टै फेमस छ नि। तपाईँको बाल्यकाल चाहिँ कस्तो भयो त्यो जानौँ न।
एकदम। मेरो बाल्यकाल चाहिँ एकदम रमाइलो नै बित्यो भनौँ। सानो हुँदा एकदम रमाइलो गरिन्थ्यो, दाईहरूसँग साथीहरूसँग खोलामा मस्ती गरिन्थ्यो, घुम्न गइन्थ्यो, खोलाभित्र डुबेर मुढा तानिन्थ्यो होइन, बाल्यमा नुहाइन्थ्यो, दिनभरि खोलामै खेलेर खोला वा पारी तल माथि यताउता गरिन्थ्यो। अरू साथीहरूको दाईहरूको नाम त नभनौँ, अब माथि पितमारी हुँदा माछा चोरिन्थ्यो, कहिलेकाहीँ झगडा गरिन्थ्यो, पिटिन्थ्यो, मार खाइन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर सानो बचपनको सानो हुँदाको क्षणहरू, पलहरू, मेमोरिजहरू एकदम अहिले पनि हिट हान्छ। आफू जति जे जस्तो भए पनि, जापानमा जे जस्तो जति पैसा कमाए पनि, जे जस्तो दुःख सुख भए पनि सानोको मोमेन्टहरू नै एकदम एकदम मनबाट नै मिस हुने रहेछ क्या। सानो हुँदा एकदम गुच्चा खेलिन्थ्यो, माथि गइन्थ्यो, माथि हाम्रो त्यो कचाली कुइने भन्ने ठाउँ छ क्या माथि, त्यो के भन्छ त्यो टुकी बजारभन्दा माथिपट्टि जान्छ कचाली भन्ने छ। त्यहाँबाट मेरो दाइ सुभाष, रमेश, साथी रमेश, दिवस मेरो एकदम मिल्ने, अब जिग्री एकदम प्यारो भनौँ, दिवस एक दिवस साई मेरो एकदम मिल्ने साथी। हामी माथि जाने सबजना साथीहरू। हाम्रो फेरि कस्तो थियो भने चाहिँ बच्चामा सुभाष र म दाइ भाइ, अनि अब हाम्रो सुभाष चाहिँ एकदम हाम्रो साथीहरूको चाहिँ लिडर के, एकदम मेन लिडर, एकदम टपको मान्छे भनेको मेरो दाइ। एकदम मतलब अब उमेरमा म जत्रै, मभन्दा 17 महिना मात्रै जेठो त्यो मान्छे फेरि। अब त्यसपछि चाहिँ उसलाई चाहिँ सबै मान्छेहरू एकदम मान्ने के, जस्तै अब हाम्रो एकदम अब म्याच्योर अलि उसको कुरा मान्ने, उसले देखाएको बाटोमा हामी सब साथीहरू जाने। अनि उसको भाइ, म भाइलाई चाहिँ एकदम म मेरो साथी पनि धेरै नै धेरै छैनन् मेरो साथी अहिले पनि। अनि दिवस भन्ने साथी त एकदम मेरो जिग्री, एकदम बेस्ट मिल्ने। अनि हामी माथि जाने, अब अमला टिप्न भनौँ न, अमला टिप्न। अनि माथि टाटा भन्ने हुन्छ हाम्रो गाउँतिर पाउँछ है, टाटा भयो, टाटा एकदम मिठो लाग्ने, जाने टिप्न।
हाम्रोतिर पनि पाउँछ त्यो चाहिँ।
अनि एकचोटि के भयो भन्दा अमला टिप्न गइयो हामीहरू 10-12 जना साथीहरू केटाहरू, सानो बच्चा हुँदा 15-16 वर्षको हुँदा। अनि सिस्टम चाहिँ हामीले कस्तो गरेको भनेपछि अब सुभाष र म दाइ भाइ जाने, अनि 10 जना अरू केटाहरू जाने। अनि सुभाष बिचरो एक्लै माथि रुखमा चढ्ने है, रुखमा चढेर बिचरो दुःख सुख गरेर अमला समला झार्ने। अनि म पनि दुःख गर्ने तल भुइँमा बसेर अमला समला कता झरेछ के छ खसेको टिप्ने, त्यो बिचरो माथि गएर झार्ने, म टिप्ने। अनि पछि चाहिँ भाग गर्ने बेला सुभाषको र मेरो एउटा मात्र भाग हुने, मेरो र सुभाषको 50-50 नभएर एउटा मात्र भागमा सुभाषले मैले 50-50 हुने, दाइमा भएर 50-50 हुने।
त्यो दाइ भाइ भएर
त्यो कुरामा चाहिँ लस हुन्थ्यो, कहिलेकाहीँ साथीहरूसँग झगडा गरिन्थ्यो। अनि पछि माथि गर्मी मौसममा माथि मुढा लिन गइन्थ्यो बुङ्गार भन्ने ठाउँमाथि। त्यहाँबाट ट्युमा अनि एकचोटि चाहिँ तिनवटा ट्यु थियो, हामीहरू त 7-8 जना मान्छेहरू। अनि तिनवटा ट्युमा 7-8 जना मान्छेहरू कसरी ल्याउने त, अब पानी त यस्तो बल्छ, मुढा पनि ल्याउनु पर्ने थियो, अनि त्यो अमलाहरू पनि ल्याउनु पर्ने, आँपहरू पनि ल्याउनु पर्ने। अनि तिनवटा ट्युलाई बाँधेर तलपट्टि मुढा राखेर अनि यताउता अरू दाइहरूको माछा पनि चोरेर त्यही माछाहरू बाल्लोमा अब के हुन्छ खनेर आगो सागो बालेर त्यो माछाहरूलाई पोलेर खाएर बेचेर अनि त्यस्तै रमाइलो गर्ने थियो। बाल्यकाल सम्झिँदा त अहिले पनि मनै झिरिङ्ग भएर आउँछ। बाल्यकाल जस्तो मुमेन्ट त
तपाईँलाई बाल्यकालको चाहिँ के लाग्छ? बाल्यकाल भनेको चाहिँ कस्तो टाइम हो जस्तो लाग्छ क्या?
एकदम गोल्डेन पिरियड नै यो बाल्यकाल भनेको, एकदम एकदम मेमोरिज भरेको टाइम नै हो। र हामीहरू सानो हुँदै हामी जति रमाइलो अरूको हाम्रो उमेरमा हाम्रो त्यो गाउँ टोलमा हाम्रो जति रमाइलो अरू कसैले गर्यो होला नि जस्तो मलाई लाग्दैन।
फेरि
हर कुरामा रमाइलो, जस्तै अब गाउँघरमा कुनै चाडपर्व आयो होइन, कुनै चाडपर्व आयो, जस्तै अब नर्मल्ली अब के भन्छ माघीको कुरा गरौँ न, माघीको कुरा हजुरहरूलाई पनि यादै होला। हामीहरू, म सुमन, अब म आफ्नै गाउँको, हजुरहरूले पक्कै पनि यो उहाँको च्यानल हेर्दै हुनुहुन्छ भने अब म बच्चामा कस्तो थिएँ भने हजुरहरू सबैलाई थाहा छ। सानो हुँदा मुरी खाजको बेला कस्तो सिस्टम हुन्थ्यो भनेपछि है, अब एउटा टोलमा आगो बाल्नु पर्ने, आगो भन्नाले मुरी खाज ठुलो अब हुन्छ नि त्यो, अब आगो बाँसको यस्तो बनाएर अनि माथि त्यो चङ्कट पैसाहरू हालेर अनि त्यसलाई नबल्नसम्म कुर्ने, अनि त्यो बलेर त्यो बाँस ढलेपछि अनि त्यो पैसा भुइँमा आउँछ, पैसा भुइँमा आइसकेपछि टिप्न जाने सिस्टम हाम्रो। अब त्यहाँको बुढापाका मान्छेले त मुढा नखेर्ने, मुढा खेल्ने हामीहरू जवानहरूले, अनि जवानको लिडरको सुभाष मेरो दाइ। अब उसले खोला तरेर पारीबाट मुढा ल्याऊँ चिसो चिसोमा भने ओके भन्ने, जङ्गल गएर जाऊँ भने ओके भन्ने, अनि मुढासुढा खेर्ने जाने, त्यसले जा भने त्यही जाने, मुढा खेर्ने, रमाइलो गर्ने, रातभरि जाने, रमाइलो गर्ने, एकदम गरिने के। त्यति बेला त्यस्तो मुमेन्टहरू चाहिँ एकदम आजभोलि मिस हुन्छ।
त्यसो भयो भने तपाईँको बाल्यकाल चाहिँ अति नै राम्रो भयो है। अब अनि त्यसो भएपछि तपाईँको बाल्यकाल त एकदमै यादगार छ र तपाईँको बाल्यकालमा रमाइलो त धेरै गर्नुभयो तपाईँले, त्यसमा त कुनै डाउट छैन है, रमाइलो एकदमै गर्नुभयो तपाईँले।
एकदम बेस्ट। हजुर, एकदम एकदम।
र तपाईँको बाल्यकालदेखि तपाईँको पढाइ चाहिँ कस्तो थियो? पढाइ चाहिँ लाइक नेपालमा कति 12सम्म पढ्नुभयो होला होइन, त्यसपछि जापान आउनुभयो होला है। त्यसो भयो भने चाहिँ तपाईँको 12सम्मको पढाइ चाहिँ कस्तो थियो? नेपालमा पढाइ चाहिँ तपाईँको कस्तो थियो?
मेरो पढाइ भन्नुपर्दा एकदम म आफूलाई राम्रो पनि भन्दैन र म आफूलाई नराम्रो पनि भन्दैन। मैले खासमा आफ्नो पढाइ नराम्रो भन्दा नै बेस्ट हुन्छ जस्तो मलाई लाग्छ, किनभने हामी यो च्यानलमा चाहिँ एकदम अनफिल्टर भएर कुरा गर्नुपर्छ नि त। कुनै कुराको देखावटी गर्नु हुँदैन, हामीले पक्कै पनि गर्नु हुँदैन, किनभने मेरो यथार्थ उहाँ हजुरहरू सबैलाई थाहा छ भन्ने मलाई पनि थाहा छ त्यो कुरा। सानो हुँदा कस्तो हुन्थ्यो भने चाहिँ मेरो साथी भनेको एकदम मिल्ने साथी चाहिँ एउटा दिवस चाहियो भन्ने हो। मैले अघि पनि भनेँ हजुरहरूलाई, तैँले हेर्दै पनि होला दिवस, पक्कै पनि हेर्छस् यो त, तैँले पक्कै पनि तँसँग आउँछ त हेर्छस्। तर अनि मेरो अर्को साथी भनेको मेरो दाइ सुभाष। हामीहरू सानो हुँदा नर्सरी एलकेजी हुँदा चाहिँ हाम्रो गाउँघरमा, अब हजुरलाई मेरो पढाइको कुरा गर्नुभयो, म त्योभन्दा नि अगाडि हाम्रो त्यो कस्तो थियो त, हामी कहाँबाट हुर्कियौँ, कसरी हुर्कियौँ, के भयो, कसरी जन्मियौँ, कस्तो समाजमा घुलमिल भयौँ, कस्तो संस्कार सिक्यौँ भन्नेमा दुई तिन शब्द हजुरहरू सामु एकदम व्यक्त गर्न चाहन्छु।
हुन्छ, भन्नु न।
हामी सानो हुँदा गाउँघर चिसापानी बजार पहिला त्यो चिसापानी पुल नहुनुभन्दा अगाडि माथि कालीकोट, कुइने, कुइने भन्दा पनि माथि कालीकोट, हुम्ला, जुम्ला, अछाम, सुर्खेत चाहिँ हाम्रो त्यही माथि त्यो टुकी बजार भन्ने ठाउँदेखि गाडी आवत जावत गर्थ्यो। त्यति बेला हामी सानै थियौँ, हामी जन्मे पनि थिएनौँ, चिसापानी पुल पनि थिएन। अनि त्यति बेला चाहिँ एकदम गाउँघरमा व्यापार हुने, रमाइलो हुने, यताउता हुने हुन्थ्यो। अनि हामी जन्मियौँ। मेरो घर चाहिँ म चाहिँ चिसापानीमै जन्मेको। अनि त्यसपछि म चाहिँ एकदम चकचके, अब मेरो बचपनको किस्सा, अब सानो हुँदामा मम्मीलाई कति सताउँथेँ भन्ने कुरा त अझै कुरा गर्ने नै छु हजुरलाई, आफ्नो पोल सबै खोल्ने नै छु अनफिल्टर भएर। अनि धेरै चकचक गर्ने, एकदम शरारती, एकदम शरारती के, मम्मी बुवाले भनेको नमान्ने, केही गरेको नमान्ने है, एकदम एकदम अलि चकचके बच्चा के। अनि मम्मी बुवाले हामीले सुभाषले मलाई होस्टेल राखिदिनु भयो, लम्की जेनित स्कुल। आजभोलि त्यो स्कुलको नाम चाहिँ चेन्ज भएको छ, लम्की जेनित स्कुल। अनि जेनित स्कुलमा पढ्दाखेरि अब बच्चा बेलामा अब होस्टेल पढेको, अब मम्मी बुवाबाट टाढा, अब मम्मी बुवाबाट टाढा भएपछि अब सानो उमेरमा यताउता गर्न नपाएपछि अलि बच्चा बच्चीहरू पढाइमा ध्यान नजाने, अलि स्ट्रिक्ट नभयो भने अलि बिग्रिने भन्ने पनि हुन्छ। अरू त चुरोट सुरोट खाने, रक्सी रक्सी खाने कुरामा चाहिँ त्यस्तोमा हामी लागेन कि हाम्रो ध्यान पढाइ बाहेक अरू सब कुरामा, अरू सबमा जाने त भयो, तर पढाइले देखे पनि चक्कर आउने टाइपको। हाम्रो दाईको पनि दिमाग त्यस्तै हुने, मेरो पनि दिमाग त्यस्तै नै भनौँ अब। अनि बच्चा हुँदा 11-12 बच्चा हुँदा नर्सरी एलकेजी चाहिँ होस्टेल पढ्यौँ। अनि त्यसपछि 1 क्लासदेखि 5 क्लाससम्म चाहिँ नमुना स्कुल लम्की, कालिका स्कुलको पल्लो स्कुल नमुना स्कुल भन्ने पढेको। अनि नमुना स्कुलमा पढ्दा के हुन्थ्यो भने चाहिँ मभन्दा मेरो दाई 3 क्लास धेरै, म 1 क्लासमा पढ्दा ऊ चाहिँ 3 क्लास 4 क्लासमा पढ्ने मान्छे। अनि एकचोटि चाहिँ नमुना स्कुलको सिस्टम चाहिँ कस्तो थियो भनेपछि बच्चा बच्चालाई अब पिट्ने भनौँ न, अब ढिलो आएपछि एसेम्ब्लीमा लाइन लगाउने होइन, अब पनिसमेन्ट दिने भनौँ न, पनिसमेन्ट दिने टाइपको, अब ढिलो आएपछि गेट बन्द गरिदिने, घरमा कम्प्लेन गरिदिने, त्यो गरिदिने, ऊ गरिदिने, अलि यताउता गर्ने टाइपको थियो।
अनि एकचोटि सुभाष र म चाहिँ अनि चिसापानीबाट लम्के पढ्न आउनुपर्ने। अनि लम्के पढ्न आउनुपर्ने बेलामा चाहिँ ठ्याक्क हाम्रो स्कुलमा होमवर्क पनि टन्नै थियो, हामीलाई होमवर्क पनि टन्नै दिने त्यति बेला बच्चामा त होमवर्क पनि टन्नै दिने, केही नपढ्ने, दाइ पनि नपढ्ने, म पनि उस्तै नपढ्ने, एकजना पढ्ने भए पो पढ्न मन लाग्छ, रमाइलो जाऊँ भन्ने हुन्थ्यो। दाइ आज त मेरो होमवर्क टन्नै छ, आज त मलाई जानै मन छैन भने दाइले नि ए ल ठिक छ त त्यसो भने भनेर अनि बल्ल तल्ल जबरजस्ती लम्की पुग्यौँ। लम्की पुग्दै ठ्याक्क त्यो अब घन्टी लाग्यो, हामी गेट बाहिर छौँ, घन्टी लाग्यो। अनि एसेम्ब्ली स्टार्ट हुने बेला चाहिँ गेट पालेले ढोका बन्द गरिदिनु भयो। ढोका बन्द गर्दा चाहिँ ए दाइ उसले त ढोका बन्द गरिदिइसक्यो, अब के गर्ने, भित्र गयो भने त हामीले लाइनमा मुर्गा बनाउँछ, अब के गर्ने, भर्खर लम्की आएको छौँ, घर फर्किने कुरा पनि हुँदैन, के गरौँ त दाइ, अब आइडिया भन्नु न त, के गरौँ त, अब बस्नु त पऱ्यो, लाइनमा मुर्गा बन्यो भने बेइज्जत हुन्छ, अब के गर्ने भन्दा चाहिँ सुभाषले मेरो दाइले मलाई आइडिया भन्यो, हेर सुमन, अब अहिले यति बेला घर गएपछि त हामीलाई पक्कै पनि घरमा त्यति बेला मम्मी बुवा चाहिँ त्यो व्यापार गर्ने क्रममा माथि कालीकोटभन्दा अलि तल त्यो नाम के भन्छ त्यो जितेगढा लालीघाट भन्ने ठाउँ, लालीघाट भन्ने ठाउँमा हाम्रो पसल थियो, कपडा पसल। अनि त्यही बुवा चाहिँ अब लालीघाट भन्ने ठाउँमा चाहिँ व्यापार गर्ने क्रममा दुईजना चाहिँ उहाँ उतै हुनुहुन्थ्यो। अनि घरमा चाहिँ मामा र आन्टी हुनुहुन्थ्यो, हाम्रो लक्ष्मण मामा, कान्छु मामा अनि कान्छु आन्टी चाहिँ उर्मिला आन्टी भन्ने हुनुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँले माया पनि गर्नुहुन्थ्यो, तर उहाँहरूको हामीलाई डर पनि लाग्ने के, र हामीलाई एकदम लाइनमा ल्याउने, एकदम त्यस्तो त्यो समाजमा हुँदा पनि दायाँ बायाँ नगर्ने, चुरोट नखाने, रक्सी नखाने, एकदम लाइनमा ल्याउने, पिटेर भएर, पिटेर हुन्छ कि के गरेर हुन्छ कि जे गरेर भए पनि लाइनमा ल्याउने, अलि हामीले मान्छे बनाउने चाहिँ उहाँ दुईजनाले भन्न चाहन्छु म। एकदम हजुरहरूलाई thank you so much. अहिले टाढा भए पनि जे भए पनि हजुरहरूसँग अहिले कल गर्न कुरा गर्न नपाए पनि हजुरहरूले पक्कै पनि यो उहाँको यो च्यानल हेर्दै हुनुहुन्छ भने एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि त्यसपछि चाहिँ हाम्रो त्यो गेट त पाले, उहाँ हाम्रो पाले दाले त गेट बन्द गर्नुभयो, अब त बस्नु त पर्यो। अब स्कुल सुरु हुन्छ 9 बजे, अब सकिन्छ बेलुका 5-6 बजीतिर, त्यति बेलाको टाइम। अब के गर्ने त, 9 बजे त स्कुल पुग्यौँ तर बन्द भयो। अब अहिले 10-11 बजीतिर घर गयो भने त मार्छन् घरमा पक्कै पनि। अनि सुभाषले मलाई भन्यो अब केही नगरौँ, अब सरासर चिसापानी जाऊँ, आफ्नो घर मतलब चिसापानी जाऊँ, तर घर चाहिँ नजाऊँ, अनि उता जङ्गलतिर खेलिदिउँ। त्यता गइसकेपछि चाहिँ अनि मजाले दिनभरि टाइम पास गरिदिउँ, ठ्याक्कै स्कुल सक्ने टाइम भयो 5 बजीतिर, अनि घुमी घुमी जाऊँ, अनि स्कुलमा पनि कसलाई थाहा हुन्न, घरमा पनि थाहा हुन्न, हामी आज बङ्क हानिदिउँ भनेर अब उसले भन्यो के मेरो दाइले सुभाषले। अनि त्यसपछि हुन्छ भनेर म पनि हामी बच्चा अनि गइदिएको, चिसापानी गइदियौँ, दिनभरि खोलामा खेल्ने होइन, दिनभरि खेल्ने खेल्ने, बालुवामा खेल्ने, नुहाउने। अनि साझ ठ्याक्क अनि घर जाने बेलामा पानी परिदियो। अब पानीमा भिजेर आयो भने त घरमा पक्कै पनि आज त तिमीहरू स्कुल गएको थिएनौ, नुहाइरहेको थियो होला, कता गइरहेको थियो होला, छाता पनि थियो, किन भिजिस्, अब के हो तँलाई, किन गएनस् भनेर मामाहरूले त शङ्का हान्ने हामीलाई। अनि त्यही भएर चाहिँ अब पानी परिरहेको छ भनेर अनि त्यहाँकै सरकारी स्कुल बिदा भइसक्यो थियो, त्यो स्कुलमा हामी एकचोटि वेट गऱ्यौँ, बस्यौँ। अनि राति भइसक्यो, राति भयो क्या, 7 बजे 8 रात परिसक्यो। अनि हाम्रो घरको अगाडि मन्दिर छ, अनि पछाडि जङ्गलबाट घुमेर मन्दिरमा पुग्यौँ। अनि मन्दिरमा पुगेको बेला घरमा हेर्दाखेरि चाहिँ मामा आन्टी रुन लाग्नुभएको क्या, उही बजिहाल्यो राति 7-8 बजिहाल्यो, सुभाष सुमन कहाँ गए, अहिलेसम्म घर आएको छैनन्, कसले के गर्यो कि किडन्याप भयो कि के भयो कि भनेर रुनुभयो। अनि हामी पछाडिबाट आउँदा चाहिँ सबजना कोही मान्छे अब कोही मान्छेलाई एक्सिडेन्ट भयो, कोही मऱ्यो भने हुन्छ नि त, भेला हुन्छ नि त मान्छेहरू, त्यस्तै भएर गाउँघरमा भेला हाम्रो कारणले सबजना टेन्सन के, ए यिनीहरूले के भयो। अनि त्यति बेला चाहिँ एकदम इम्बेरेसिङ मुमेन्ट चाहिँ भएको थियो।
अनि बाल्यकाल चाहिँ मलाई पनि के लाग्छ भन्दाखेरि यो चाहिँ गोल्डन लाइफ हो जस्तो लाग्छ कि।
हो नि,
गोल्डन लाइफ हो जस्तो लाग्छ होइन कि गोल्डन लाइफ नै हो क्या त्यो।
हो नि यार,
स्टुडेन्ट लाइफ र गोल्डन लाइफ भन्ने कुरा फेरि त्यो बाल्यकाल नै हो क्या। त्यो साथीभाइ, त्यो समाज होइन, त्यो ठाउँहरू, त्यो पलहरू फेरि अब फर्केर त नआउलान् होइन, तर पनि यो भिडियो मार्फत, यी शब्दहरू मार्फत ती सम्पूर्ण साथीहरूलाई सम्झिन चाहे, त्यो मेमोरिजहरू, त्यो पलहरूलाई सम्झिन चाहे र सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहे र मेरो परिवारलाई पनि होइन, उहाँहरूले नि मलाई पनि धेरै गर्नुभयो परिवारले चाहिँ होइन।
हो नि,
अनि म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सुमनजी होइन, बाल्यकालमा त तपाईँले धेरै गर्नुभयो, अनि बाल्यकालका यस्ता कुराहरू के, यस्ता कुराहरू जुन कुरा अहिलेसम्म कसैलाई भनेको छैन कि तपाईँले कसैलाई पनि भनेको छैन, तपाईँले यस्तो गर्नुभएको छ त्यो इभन कि तपाईँको मिल्ने साथीलाई, तपाईँको मिल्ने दाइलाई पनि थाहा छैन त्यो कुरा, र तपाईँलाई त्यो सेयर गर्नु पनि पर्ने थियो, तर अहिलेसम्म थाहा छैन उनीहरूलाई त्यो कुरा के छ बाल्यकालमा है।
हजुर।
कसैले नथाहा पाएको तर त्यो तपाईँले गरेको काम
त्यस्तो कुरा त यार त्यो के छ र त्यस्तो कुरा यार,
केही छ?
सोचौँ न के हो, छ त छ न त छ, तर कस्तो कुरा छ भन्ने कुरा।
तपाईँको मिल्ने दाइ, तपाईँको मिल्ने साथी, बेस्ट फ्रेन्डलाई इभन त्यो कुराहरू थाहा छैन। तपाईँको बचपनको साथीहरूलाई त्यो सिर्फ तपाईँलाई थाहा छ। त्यो कामहरू चाहिँ उनीहरूलाई ढाँटेर गरेको होस्, उनीहरूलाई लुकाएर गरेको होस्, उनीहरूलाई ढाँटेको कुरा होस्, तर उनीहरूलाई थाहा छैन। तर तिमीलाई भन्न मन थियो उनीहरूलाई यो कुरा, तर त्यस्तो कुरा केही छ?
तर त्यस्तो कुरा त छैन, तर कस्तो कुरा छ भने एकचोटि चोरेको कुरा चाहिँ छ है। मम्मीको पैसा चोरेको दाइले र मैले मिलेर।
हो।
मेरो जति पनि इन्सिडेन्ट छ त्यो सब इन्सिडेन्ट मम्मीकै, प्रायः मम्मीभन्दा पनि दाइसँगै नै रिलेटेड नै छ। एकचोटि अब मम्मी चाहिँ अलि अब के भन्छ समाजसेविक मान्छे, अलि स्वयंसेविका, अलि यताउता पार्टी सार्टीमा जाने टाइपको मान्छे, अलि मान्छेलाई अब गाह्रो साह्रो पर्दा, कोही मान्छेलाई के अप्ठ्यारो पर्दा हेर्ने, सहयोग गर्ने, पैसाको सहयोग गर्ने, कता केसेस पऱ्यो भने मिलाउने, अलि एकदम अब बिमला न्यौपाने भनेपछि अलि नचिन्ने मान्छे प्रायः कमै छन् हाम्रो चिसापानीमा। अनि मम्मी चाहिँ अब यस्तै अब आफ्नै कामले पुलतिर अब चोकतिर जानुहुन्छ, अब आफ्नो साथीहरूसँग भेट्न यताउता गर्न जाने हुन्छ, जानुहुन्थ्यो आजभोलि, तर जानु पनि हुन्छ यो चाहिँ मिलाऊ है। अनि त्यति बेला चाहिँ दाइले र मलाई एकदम भोक लाग्ने सानो हुने बेला, अनि मम्मीको पैसा चाहिँ पर्समा हुने, फेरि पर्समा त्यो दराजभित्र पैसा राख्नुहुन्थ्यो नि त हजुर, हो त्यसमा पैसा एकचोटि सुभाषले र मैले 20 रुपियाँ के 20 रुपियाँ चोरेको के साथी, 20 रुपियाँ चोरेर 10-10 रुपियाँ डिभाइड गरेर, अनि पछि एकदम त्यो त्यस्तो इन्सिडेन्ट चाहिँ छ। तर त्यतिबेला यो ए जब 20 रुपियाँ भन्ने अहिले मान्छेहरू सोध्छन्, तर त्यति बेलाको अब त्यो मोमेन्ट, त्यो दाइसँग बिताएको पलहरू चाहिँ अहिले एकदम मेमोरिज भन्ने कुरा हो नि त।
तर त्यो कुरा चाहिँ तपाईँ र तपाईँको दाइलाई चाहिँ थाहा छ, तर तपाईँको मम्मीलाई थाहा छैन।
अरूलाई थाहा छैन।
तर आज चाहिँ थाहा पाउनु भयो है, मम्मीले पनि थाहा पाउनु भयो आज चाहिँ।
आज चाहिँ मम्मीलाई भनेँ मैले यो कुरा, त्यति बेलाको 20 रुपियाँ चाहिँ हामीले चोरेको थियौँ, अरूले चोरेको त होइन।
ठिक छ, यो पनि एउटा हुन्छ नि। तर त्यो बेला यस्तो इन्सिडेन्टहरू हुन्छ कि जो कसैलाई नै थाहा हुन्न होइन, आफूलाई मात्र थाहा हुन्छ भन्ने टाइपको कुराहरू है। अनि तपाईँ चाहिँ हाल जापानमा आउनुभयो होइन, जापानको लागि तपाईँ आउनुभयो जापानमा, जस्तै अब जापानमा नि अब काठमाडौँमा बसेर पढ्नु भएको होला होइन, अनि काठमाडौँमा बसेर पढ्नु भएको होला, काठमाडौँमा तयारी गर्नुभयो होला, म जापान जान्छु भनेर सोच्नुभयो होइन।
हजुर,
अब किन जापान आउनुभयो त्यो रिजन त तपाईँले भन्नु चाहनु भएन, तर ठिक छ, म त्यति गहिराइमा पनि जान खोजिनँ। तर म के भन्छु भन्दाखेरि तपाईँको काठमाडौँमा जापान आउने तयारी गर्दै गर्ने क्रममा तपाईँको सबैभन्दा यादगार मोमेन्ट चाहिँ के छ काठमाडौँमा है?
त्यस्तो त केही पनि छैन यार। त्यो रिग्रेट मेमोरेबल भन्ने कुरा, मेमोरेबल भन्ने कुराहरू चाहिँ धेरै छ, तर रिग्रेट भन्ने कुरा छैन।
त्यस्तो केही पनि छैन है?
म काठमाडौँ हुँदा अब मलाई अब त्यति बेला भन्दा पनि अहिले पनि नेपालमा एकदम अब त्यो बर्खाको बेलाको भल हुन्छ नि, बर्खाको बेलाको भल एकदम हुर्र आउँछ, अनि सबलाई अब मुढासुढा त्यहाँको ढुङ्गासुङ्गालाई बगाएर एकैचोटि पारी पुऱ्याउँछ नि, त्यस्तै छ। त्यति बेलाको कस्तो थियो काठमाडौँ हुने बेलाको कन्डिसन भनेपछि बर्खाको भल जस्तो ओ जसरी पनि देश छोडेर जान पाएको भए हुने है, जसरी पनि यो नेपाल छोडेर काठमाडौँ छोडेर गयो भने लाइफ सेट हुन्छ भन्ने तरिकाको थियो। तर अहिले हो त्यो कुराको चाहिँ मलाई अलिकता भए पनि रिग्रेट हुन्छ, आफ्नै देशमा के गर्न पाएको भए, के गर्न खोजेको भए, के गर्न चाहेको भए, के भइदिएको भए, अरूको देशमा यसरी काम गर्नु पर्थेन, दुःख गर्नु पर्थेन। र अहिले यो जापानको लाइफ अहिले यस्तो स्टुडेन्ट लाइफ त्यस्तो गाह्रो पनि छैन। गाह्रो छ त के भनेपछि आफ्नो आमा बुवाको साथमा छैन, आफ्नो सबै साथीभाइ माया गर्ने आफन्तहरूको साथ छैन, त्यति मात्रै गाह्रो। अरू त्यस्तो गाह्रो त त्यस्तो रिग्रेट चाहिँ केही पनि छैन मलाई।
अनि तपाईँलाई चाहिँ नेपालमा देखेको जापान र होइन जापानमा आएर भोगिसकेको जापानमा चाहिँ के फरक छ? नेपालमा जब हामी यो तयारी गर्छौँ, अब नै म त जापान जान्छु, जापानमा त रुखमा पैसा फल्छ, म खत्रै फ्युचर बनाउँछु होइन, खत्रै गर्छु जापानमा भन्ने चाहिँ सोचले हामी तयारी गर्छौँ होइन। तर जापानमा नेपालमा देखेको जापान र जापानमा आइसक्यो भने नि भोगेको जापानमा चाहिँ के फरक रहेछ?
फरक के रहेछ भन्नुभन्दा पनि फरक कति रहेछ भन्ने कुरा सोध्नुपर्ने हो तिमीले खासमा चाहिँ। अब नेपालको कुरा गर्नुपर्दा अब नर्मली बाल काट्नु पर्यो, कतै जानु पर्यो, घुम्नु पर्यो, चाउमिन ल मोमै खानु पर्यो भने पनि मम्मी 100 रुपियाँ दिनु न, मम्मी 50 रुपियाँ दिनु न, बाल काट्न जान्छु, मम्मी त्यो गरिदिनु न, मम्मी त्यो गरिदिनु न भन्दा आफूसँग गोजीमा एक रुपियाँ नहुँदा पनि घरबाट पैसा 100-200 रुपियाँ माग्दाखेरिको पैसा नभएर पनि नेपालमा खुसी भइन्थ्यो। तर अहिले जापानमा चाहिँ महिनाको 2 लाख, 2.5 लाख, 3 लाख कमाउँदा पनि त्यो इनर ह्याप्पिनेस भन्ने कुरा छैन। मलाई लाग्छ कि 90% मान्छेहरू 2 लाख 3 लाखभन्दा माथि कमाउँछन् होलान्, तर कमाए पनि खुसी भन्ने कुरा जिरो छ। किनभने तिनीहरू आफ्नो देशमा छैनन्, आफ्नो माया गर्ने मान्छेहरूसँग छैनन्। अब
आखिर के रहेछ त खुसी भन्ने कुरा? के रहेछ खुसी भन्ने कुरा? परिवार रहेछ कि पैसा रहेछ खुसी भन्ने कुरा चाहिँ?
अफकोर्स परिवार हो नि यार। पैसा त अब पैसा त
किन पैसाको त्यस्तो महत्त्व छैन? पैसाले खुसी किन्न सकिँदैन?
पैसाले खुसी किन्न त सकिन्छ, तर पैसाले परिवार किन्न सकिँदैन नि त। अहिले हामीसँग नर्मली अब कुरा गरौँ न, हामीसँग अब कति कति हुन्छ हाम्रो महिनाको स्यालेरी यताउता हामी सबलाई थाहा छ। अब क्यामेरामा यसरी भन्नु त नमिल्ने कुरा हो, पैसा कति छ के छ भन्ने। तर हामीसँग अहिले हाम्रो परिवार छैन नि। अब परिवार भनेको तिमी म, तर हामी त्यस्तो खुसी छैनौँ नि। जति पैसा कमाए पनि यिनीहरू खुसी भन्ने कुरा विदेशमा चाहिँ हुँदैन। र विदेश आएपछि नराम्रो मात्र छ भन्ने कुरा पनि हुँदैन। अब विदेश आएपछि समयको महत्त्व बुझिन्छ, आफूले आफ्नो महत्त्व बुझिन्छ, मान्छेहरू कहाँ छन् त, कति भास्ट छ त बाहिरको दुनियाँ, कसरी चलिरहेछ त भन्ने कुरा सब बुझिन्छ।
यदि तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो नेपालमा देखेको जापान र होइन जापानमा आएर भोगेको जापानमा चाहिँ के फरक लाग्छ भन्दाखेरि, नेपालमा हुँदाखेरि चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि जापान गयो भने नै मेरो लाइफस्टाइल चेन्ज हुन्छ, मैले खत्रै पैसा कमाउँछु, 17-18 लाख रुपियाँ ऋण नै निस्काएर भए पनि जापान जान्छु होइन, त्यहाँ म पढ्छु, मेरो क्वालिफिकेसन एकाडेमिक क्वालिफिकेसन पनि राम्रो हुन्छ, म ब्याचलर गर्छु, मास्टर गर्छु, पिएचडी गर्छु, पढाइ पनि राम्रो हुन्छ। स्टुडेन्टमा जानको रिजन नै त्यही हो जस्तो लाग्छ क्या, नत्र त वर्किङमै जाँदा पनि हुन्छ नि त, बट स्टुडेन्टमा जाँदाखेरि चाहिँ मेरो एकाडेमिक क्वालिफिकेसन पनि बढ्छ, भोलि म नेपाल फर्केँ पनि मसँग मास्टर हुन्छ, पिएचडी हुन्छ, ब्याचलर हुन्छ भन्ने टाइपको चाहिँ एउटा मेन्टालिटी हुन्छ क्या स्टुडेन्टहरूलाई होइन। त्यस्तै इभन मलाई पनि थियो क्या। अनि नेपालमा बसेर सोच्दाको जापान चाहिँ के, अनि उता गएर त नर्मल 28 आवर्स हो काम गर्ने चाहिँ होइन, 28 घन्टामा यार के सर यार 17-18 लाख त एक वर्षमै तिर्न सकिन्छ, बवाल कमाइ हुन्छ पैसा छ, हप्तामा मजाले काम गरेर जस्तो लाग्थ्यो क्या नेपालमा हुँदाखेरि।
हो, लाग्थ्यो लाग्थ्यो।
बट यहाँ आएर चाहिँ एक्ज्याक्टली एक्चुली जापानमा भोग्दाखेरि चाहिँ होइन के रहेछ भने जापान त सोच्यो भन्दा त जमिन र आसमानको फरक रहेछ नि त, धेरै फरक रहेछ नि त होइन, खत्रै फरक रहेछ नि त।
धेरै छ नि यार, बबालले फरक छ नि यार, लास्ट डे
जापानले त मान्छेलाई निचर्ने रहेछ क्या, मेन्टल्ली मान्छेलाई डिस्ट्रोइड गरिदिन्छ क्या।
एकदम।
अब भयो, म त अब बाँच्नै सक्दिनँ, म त अब मरिदिन्छु, घर फर्केर जाम होइन, घर फर्केर जाम, लगाएको ऋण तिर्न सकेको छैन, कसरी घर फर्किनु होइन।
हो नि यार, हो नि।
इभन बाउआमालाई कल गर्न पनि होइन, कल गर्न अब गाउँघरमा लोन झिकेर आएछ होइन, लोन झिकेर अब यता आएको छ, यहाँ अब 4-5 महिना भयो काम पाएको छैन, 4-5 महिना भयो काम पाएको छैन। हरेक ठाउँमा सेउखाइ चल्छ, हरेक ठाउँमा यो मेरो मान्छे हो, यसलाई काम राखिदिनु पऱ्यो भनेर भन्नुपर्छ होइन, भन्नुपर्छ।
चल्छ। हो।
तर 4-5 महिनासम्म यहाँ छोराछोरीले काम पाएको छैन, अब उता बाउआमालाई पनि ब्याज तिर्नु पऱ्यो लोनको होइन, हरेक महिना किस्ता तिर्नु पऱ्यो, बाउआमालाई नि छुट्टै टेन्सन छ। अब हामी यस्तो ब्याकग्राउन्डबाट आउँदैनौँ कि अब बाउआमाले छोराछोरीले 6 महिना 1 वर्ष नपठाए पनि हामी आफै पे गरौँ न त, आफै यो सब तिरौँ भनेर सबैको परिवारले चाहिँ सक्दैन है, होला कसै कसैको होला, तर जापान आउने म्याक्सिमम् 100मा 90%को 99% स्टुडेन्टको बाबुआमाले आफै किस्ता आफै ब्याज तिर्न चाहिँ सक्दैन क्या एभ्री मन्थ होइन।
सक्दैन।
1-2 महिना सक्ला नि त्यो आफ्नो ठाउँमा छ, 6 महिना 1 वर्ष, अब 6 महिनासम्म होइन किस्ता तिर्ने, अब बाबुआमाले कल गरे पनि कल उठाउन मन लाग्दैन क्या छोराछोरी, बाबुआमासँग कुरा गर्न पनि मन लाग्दैन क्या, माया लास लाग्छ बाबुआमाको है, यति धेरै माया लाग्छ बाबुआमाको, तर कुरा गऱ्यो भने छोराको यता प्रगति केही छैन, छोराछोरीको यता प्रगति केही छैन, कमाइ शून्य छ।
हो नि यार, हो नि।
नेपालमा त ठुल्ठुलै गफ छाटेर आइयो, नेपालमा त खत्रै जापान सोचेर आयो नि त, भोग्दाखेरि चाहिँ जापान भनेको चाहिँ हुन्छ नि। अब ब्याचलर गर्नको लागि नेपालमा 4 वर्ष पढ्नुपर्छ, यहाँ ब्याचलर गर्नको लागि 4 2 6 वर्ष पढ्नुपर्छ होइन, 6 वर्ष पढ्नु।
हो।
एउटा +2 लेभल हाम्रो डिप्लोमा यस्तो जस्तो कोर्स गर्नको लागि यहाँ 4 वर्ष लाग्छ क्या, 4 वर्ष लाग्छ। तर लेभल भनेको +2। अब 4 वर्ष यो पढेर गयो, त्यसपछि 4-5 वर्ष वर्किङ गयो, ल मानौँ म नेपाल फर्केँ रे, नेपाल फर्किसकेपछि मेरो एकाडेमिक क्वालिफिकेसन चाहिँ के हुने, +2।
यहाँ सेनमान पढेर नेपाल फर्क्यो भने मेरो एकाडेमिक क्वालिफिकेसन के हुने?
+2।
+2। अनि छोरा जापान पढाइ स्टुडेन्ट भिजामा आएको, +2 सकाएर जापान आएको, फेरि नेपाल फर्किँदाखेरि +2 नै भयो भने नि मैले स्टुडेन्टमा आएको केही अर्थ भयो त?
भएन भएन।
भएन नि त। जापान भनेको ठाउँ सोच्यो भन्दा एकदमै फरक छ क्या, एकदमै फरक छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि 17-18 लाख नेपालमा लगानी गरेर ऋण गारेर जापान आउनु चाहिँ त्यति मलाई चाहिँ उचित लागेन है। हुन्छ पैसा, तर जापानले सबै कुराहरू ब्याड मात्र छ भन्ने छैन है। म केही नगर्ने मान्छेलाई, म केही नगर्ने, मसँगै कैयौँ मान्छेहरू होलान्, रिलेट गर्लान् होइन, केही नगर्ने जापान नेपालमा घुमेर बाबुआमालाई पैसा माग्दै हिँड्ने मान्छेहरू होइन, अहिले जापानमा आएर 2-4 दिन मात्र, चाहे भिजा सकेर होस्, चाहे केही कारणवश कामको बिदा होस्, काममा जान नमिल्ने होस्, उनीहरूको छ नि बसेको बसेको बेन्चबाट सुतेको बेडको तल काँडा बित्छ क्या, काँडा बित्छ। मान्छे खाली बस्नै सक्दैन क्या, खाली बस्यो कि मेन्टली गयो कि त्यो मान्छे।
हो नि, हो नि यार।
दिनभरि सोचेर सबैको साथीसँगै यसको साथीहरू कमाइरहेछ, आफू चाहिँ मजाले सुतिरहेको छु, घरमा ऋण बढिरहेछ, ब्याज बढिरहेछ, सुत्नै दिँदैन क्या जापानले। जापानले मान्छेलाई मेहनती पनि बनाउँछ क्या, हरेक कुरा नेगेटिभ मात्र हुन्छ भनेर डिसिप्लिन बनाउँछ क्या मान्छेलाई, डिसिप्लिन चाहिँ 100% बनाउँछ।
हो नि, डिसिप्लिन पनि बनाउँछ।
तर सोचेर जापानले नै मेरो लाइफस्टाइल बन्छ, मेरो एकाडेमिक क्वालिफिकेसन बवाल हुन्छ भने म चाहिँ देख्दिनँ है, म चाहिँ देख्दिनँ।
फ्युचर छैन भनौँ न जापानमा। छैन छैन।
कमाएको हरेक पैसा कहिले इन्सुरेन्समा तिरिरहेछ, कहिले केमा तिरिरहेछ, कहिले के तिरिरहेछ, रुम रेन्ट तिरिरहेछ, घर पठाउने छैन।
हो नि,
अब 6 महिनासम्म नेपालबाट आयो छोराले, 6 महिनासम्म काम पाएको छैन, 6 महिनासम्म नेपालमा घर पैसा पठाएको छैन, 7 महिनाबाट काम पायो, 7 महिनासम्मको अब साथीभाइबाट ऋण निस्काछ होइन, खाना 6 महिनासम्म खानाको लागि त ऋण काट्नु पऱ्यो। अब 8-9 महिनासम्मको पैसाले ऋणै तिरिरहेछ, 10को महिनामा कलेज फी हाल्नु पर्ने छ।
हो नि।
अझ त्यो बेला पनि अब आफूसँग हुँदैन, फेरि ऋण निस्काउनु पर्ने छ, पहिलाको ऋण कहिले तिर्ने हो भने त्यस्तै भइरहेछ नि त यार, होइन?
पहिलाको ऋण कहिले तिर्ने फेरि, नेपालको कहिले तिर्ने? से हो नि यार, हो नि।
त्यही भएर चाहिँ जस्तो जापान तपाईँहरूले सोच्नु भएको छ त्यस्तो जापान चाहिँ छैन क्या, होइन?
छैन छैन छैन।
तर हार नमानेर निरन्तर गऱ्यो भने तर मेहनती बनाउँछ एक दिन मान्छेलाई मान्छे चाहिँ बनाउँछ क्या, मान्छेलाई मान्छे चाहिँ बनाउँछ होइन?
बनाउँछ बनाउँछ, मान्छे चाहिँ बनाउँछ। हो।
त्यसो चाहिँ मलाई लाग्छ क्या। अनि तपाईँको सोचमा चाहिँ है, तपाईँको सोचमा चाहिँ जापानमा होइन, तपाईँले अब यो कामकै कुरा आयो होइन, कामकै कुरामा मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँले चाहिँ होइन नेपाल आइसक्यो भने नि, नेपालबाट जापान आइसक्नुभयो होइन, फर्स्टमा जापानमा पाइला टेकिसक्यो भने चाहिँ तपाईँलाई अचम्म लागेको कुरा चाहिँ के हो?
हजुर हजुर।
तपाईँले नेपालभन्दा अचम्म लागेको, ए यस्तो हुँदो रहेछ यार जापान भन्ने अचम्म लागेको कुरा चाहिँ के हो?
एकदम अचम्म लागेको कुरा चाहिँ जापानमा नेपालको नेपालमा राजनीतिक अस्ति जेनजी आन्दोलनभन्दा अगाडि राजनीतिक कस्तो थियो त्यो त हामी सबैलाई थाहै होला कस्तो थियो राजनीतिक। एमाले, माओवादी सबै पार्टीहरू मिलेर एकअर्कालाई कस्तो गर्ने, हेप्ने चेप्ने होइन, दबाउने, एकअर्काको के भन्छ त्यसलाई सपोर्ट, मान्छे सपोर्टिभ भएपछि अगाडि बढाइदिने, सपोर्टिभ नभए भने खुट्टा तान्ने, त्यस्तो चलन नेपालमा त सकियो अस्ति जेनजी आन्दोलनपछि। त्योभन्दा पनि एकदम नराम्रो चलन चाहिँ अहिले जापानमा स्टिल वर्क गरिरहेको छ। के कुरामा गरिरहेछ भने चाहिँ कामको कुरामा गरिरहेछ। अब जस्तै म नेपालबाट जापान आएँ, अब मेरो आफ्नो मान्छे चिनेको नर्मली कोही छैन भनौँ न। नर्मली अब आफ्नो मान्छेहरू त हुनुहुन्छ, तर अब उहाँहरू पनि अब वर्किङ लाग्नु भएको, अब आफ्नै ठाउँमा वर्किङ लागेको मान्छेलाई अब अलि टाढा नजिक यताउता भए पनि वर्किङ लागेको मान्छेलाई चाहिँ अब नर्मली अब कम्पनीमा यतामा उतामा जबको त्यो उहरूसँग अलि त्यो कन्ट्याक्ट भन्ने कुरा पनि हुँदैन।
टाढा हुन्छ होइन?
जापानमा चाहिँ जो मान्छे आफ्नो अगाडि आएको छ, जो मान्छे अहिले स्टुडेन्ट लाइफमा, जस्तो म आएँ, मभन्दा अगाडि चाहिँ 2-3 वर्ष अगाडि मेरो दाइ हुनुहुन्छ, अब अथवा कोही चिनेको मान्छेहरू दिदीहरू कोही छ भनेपछि उहाँहरूको कुरामा उहाँहरूले कुरा गरिदिनु भयो अथवा कोही के ठाउँमा रेस्टुरेन्टमा कतै कम्पनीमा सेवकाई गरिदिनु भयो भने मैले काम पाएँ। यदि कसले मेरो सेवकाई गर्दैन, मेरो दाइ दिदी भाइहरू छैन भनेपछि मैले काम पाएन, म डुबेँ, म सकिएँ भने मतलब छैन, म मरेँ पनि कसैलाई मतलब छैन, म के भयो भने कसैलाई मतलब छैन, मतलबै छैन। हो त्यो कुरा चाहिँ मैले एकदम अचम्म लागेको कुरा चाहिँ जापानमा चाहिँ मानवता पनि कामको कुरामा मानवता छैन।
भन्नाले के जापानमा मानवता छैन भन्नुभएको?
हेर्नुहोस्, यो कुरा यथार्थ नै मैले बोलेको हो। कामको कुरामा चाहिँ 1% पनि मानवता छैन, आफ्नो मान्छे छैन। अब तपाईँहरूले पनि मेरो भाइ, मेरो दाइ अथवा सुमन जापानमा छ, सुमनले काम लगाइदिन्छ भन्ने तरिकाले मेन्टालिटी हजुरको छ भने चाहिँ 100% म हजुरलाई काम लगाउन सक्छु। तर मेरो यो छ ऊ छ भनेर चाहिँ सुमनै छ ऊ छ भनेर भरै परेर आउनुहोस् म भन्न सक्दैन।
तपाईँ आफ्नो कोसिस चाहिँ गर्नुहुन्छ तर 100% हुन्छ भन्ने चाहिँ छैन।
आफ्नो कोसिस चाहिँ गर्न सक्छु तर 100% चाहिँ गर्न सक्दैन। जापानमा चाहिँ त्यही नराम्रो, अरूको त्यो राजनीतिक कामको कुरामा चाहिँ राजनीतिक छ। र म फेरि एउटा अर्को कुरा जोड्न, यही विषयमा अर्को कुरा जोड्न चाहेँ आफ्नो कामको कुरामा। हामी चाहिँ अप्रिल इन्टेकमा, हामीहरू केटाहरू अप्रिल इन्टेकमा आएको थियौँ। अनि अप्रिल इन्टेक मैले चाहिँ जापान आएको 3 महिनासम्म काम पाएको थिएन। जापान आएको मैले जापान आउँदा पैसा 60,000 मात्रै ल्याएको थिएँ हेर, 3 महिनासम्म काम पाएन। अब 3 महिनासम्म काम नपाएपछि कसरी मान्छे बाँच्ने भन त ल। 3 महिना 90 दिन, म्याक्सिमम् 90 दिनसम्म मैले काम पाएन। कहिलेकाहीँ जान्थेँ सिफ्टवाला काम गर्न, उता कहिलेकाहीँ बेन्तोमा दारी सारी फालेर, कहिलेकाहीँ त्यो एमाजोन भन्ने हुन्छ, अब एमाजोनमा अब त्यो भारी सारी बोक्न होइन, कहिलेकाहीँ जान्थेँ। हप्ताको एक दिन, महिनाको एक दिन, 2 दिन, 3 दिन जान्थेँ। मेरो फर्स्ट स्यालेरी आएको पनि 10,000 हो। त्यो स्यालेरी पनि कसरी आयो भन्ने कुरा म एकदम भन्न चाहन्छु। यस्तो नराम्रो इन्सिडेन्ट छ, यस्तो नराम्रो इन्सिडेन्ट चाहिँ मेरो दुश्मनलाई पनि यस्तो मोमेन्ट अब उसले फिल नगरोस् भन्न चाहन्छु। जस्तो सुकै दुश्मन भए पनि मेरो जस्तो उसले चाहिँ पेन फिल नगरोस्। र मैले यो कुरा चाहिँ मेरो फ्यामिली, मेरो आफ्नो मान्छेहरू मैले कसैलाई पनि सेयर गरेको थिइनँ। आज मेरो साथीलाई चाहिँ, साथीको पोडकास्टमा चाहिँ म सबैजनालाई भन्न चाहन्छु यो मेरो पेनको कुरा चाहिँ। एकचोटि के भयो थियो भन्दा चाहिँ म योकोहामा भन्ने ठाउँ, जापानको सिन योकोहामा भन्ने ठाउँमा चाहिँ म ह्यान्डक्यास भनौँ ब्याङ्क क्यास भनौँ, त्यतिबेला मेरो कामै थिएन। अब ह्यान्ड क्यास पाए पनि ठिक छ, ब्याङ्क क्यास पाए पनि ठिक छ, म चाहिँ काम पाउनु पऱ्यो भन्ने पक्षमा थिएँ। अनि एकचोटि के भयो भन्दा चाहिँ अब फर्स्ट टाइम जापान आएको, मैले ट्रेन पनि जान यताउता गर्न अब गाह्रो हुन्छ नि त। अब 3 महिनासम्म काम पाएको छैन, घरमै बस्नु परेछ। स्कुल पनि त्यस्तै ढुस, कहिले लाग्ने कहिले नलाग्ने, अब घरमै बस्नु पर्ने, ट्रेन पनि अब यताउता अब कहिले स्टेसन हेर कसरी हेर्ने मलाई थाहा थिएन। अनि मैले 1 महिना अगाडि अब फर्म भरेँ एउटा एमाजोन भन्ने काममा चाहिँ 1 महिना अगाडि फर्म भरेँ। अब फर्म भरेँ चाहिँ त्यसको 2 महिनापछि मलाई कल आयो, ठ्याक्क 3 महिना भयो। अनि कल आइसकेपछि चाहिँ ल सुमन तिम्रो यस्तो यस्तो भएछ, तिमीलाई काम फिक्स भएछ, अब तिमीले चाहिँ आउनु पऱ्यो, 2 बजे चाहिँ तिमी काममा पुग्नु पऱ्यो, तिम्रो 2 बजीदेखि काम छ आउनु पऱ्यो भनेर मलाई त्यो एउटा दिदीले कल गर्नुभयो। त्यो दिदीको नाम चाहिँ म भन्दैन। त्यो दिदीले मलाई 2 बजेदेखि आउनु पऱ्यो, काम तिम्रो हो भाइ, अब 2 बजे तिमी त्यहाँ काममा पुग्नु पऱ्यो भनेर आउनुभयो।
ठिक छ।
अनि मलाई के थाहा, मलाई थाहा थिएन 2 बजे स्टेसन, 2 बजेदेखि काम त्यहाँ काम गर्न स्टार्ट गर्नुपर्ने रहेछ। म चाहिँ 2 बजे स्टेसन पुग्नुपर्छ भनेर निस्केको। अब स्टेसनबाट त अब काम गर्ने ठाउँ त अलिक टाढै थियो, अब 10-15 मिनट गाडीमा लाग्ने, हिँडेर चाहिँ अब आधा घन्टा जति लाग्ने भनेपछि अनि म 2 बजे त्यहाँ पुगेर दिदीलाई कल गरेँ, दिदी म त स्टेसनमा छु, मेरो त 2 बजीदेखि सिफ्ट भन्नुभएको थियो, खै त गाडी आएको छैन त के गर्ने हो, कस्तो गर्ने हो दिदी, अब मैले त काम पनि पाएको छैन, 3 महिना भयो, ल्याएको पैसा पनि सकिसक्यो, मैले यति यति यताउता भनेर आफ्नो सब दुःख पोखेँ दिदीलाई। नेपाली हो दिदी मान्छे, छोरी मान्छेको अब मन ठुलो हुन्छ होइन, उसले अब हाम्रो पीडा बुझ्छ भनेर आफ्नो सब मनको एकदम भावुक भएर भने। भन्दा चाहिँ दिदीले के भन्नुभयो भन्दा, ल भाइ ठिक छ, अब अहिले चाहिँ म के भन्न सक्दैन, तिम्रो सिफ्ट चाहिँ 2 बजीदेखि थियो, तर तिमीले गल्ती गर्यो, तिमी 12 बजे आएर बरु वेट गरेर गाडीको लाइनमा बसेर 2 बजे काम गर्नुपर्ने, तिमी 2 बजे आयौ भाइ, तिमी यसरी घर चाहिँ नजाऊ, अब तिमी यसरी घर नजाऊ, अब तिमी त्यहीँ बस, अब तिम्रो जस्तै कोही मान्छेले गर्यो 4 बजेको सिफ्टमा ढिलो गर्यो भने चाहिँ त्यसको सट्टामा खावरीमा तिमीलाई राख्छ, यदि उसले ढिलो गरेन भनेपछि चाहिँ अब तिमीलाई त्यहाँदेखि फर्किनुपर्छ, म के भन्न सक्दैन भनेर त्यो दिदीले मलाई भन्नुभयो। म चाहिँ एकदम खुसी भएँ कि ओहो, मैले त लाइफमा काम नगरेको, केही पनि नगरेको, कामै नपाएको मान्छेलाई कति त्यो पानी प्यास लागेको मान्छेलाई त्यो पुरा अगाडि तालाब भेट्यो भने कति खुसी मिल्छ, त्यस्तै खुसी भयो मलाई काम नपाउँदाखेरि। ल हुन्छ दिदी, thank you so much, हजुरले बुझिदिनु भयो भनेर अब गाडीमा चढेँ, 4 बजेको सिफ्टमा गएँ। अनि 4 बजेको सिफ्टमा गइसकेपछि सबैजना नेपाली ग्रुप होइन, 4 बजेको सिफ्टमा सबजना आएको थियो त्यसलाई। अब म त मेरो मनमा के भने चाहिँ हे भगवान्, आज एकजना 4 बजे सिफ्टमा ढिलो होस्, त्यो काममा नआओस्, अनि त्यसो चाहिँ म जान्छु भनेर म लास्ट सिटमा कुनामा बसिरहेको। अनि सबैजना प्रेजेन्ट त्यो दिनमा ठ्याक्क। अनि 2 बजेको सिफ्ट एब्सेन्ट। त्यो दिदीले कल गरेर यताको त्यो दाइलाई चाहिँ, सेन्पाई दाइले चाहिँ, आज सुमन भन्ने यस्तो चाहिँ ढिलो भएछ, अब खावारीमा राखिदिनु, कोही लेट आएको छ भने भनेर कुरा गर्नुभयो रहेछ। अनि त्यो दाइ मान्छे चाहिँ एकदम फटा नै रहेछ कि त्यति बेला चाहिँ। त्यो मान्छेले मलाई धेरै सुनायो, सबैजना 4 बजी सिफ्टमा लाइन लागेर माथि जाने बेला ठ्याक्क अनि सबलाई रोक्यो। अनि सबलाई रोक्दाखेरि चाहिँ ल को अनि खै त सबजना त आउनुभएछ, पेपरहरू यसरी सबजना आउनुभएछ, यो 2 बजीको सिफ्टमा यो सुमन नेउपाने भन्ने को सुमन नेउपाने भनेर भन्यो। मैले त म हो दाइ भने लास्टबाट कस्तो अधारो, म त रातो भइसक्यो कि साथी यार, कस्तो अप्ठ्यारो लाग्यो। मैले अब यति इम्बेरेस भइसक्यो कि मलाई त एकदम अप्ठ्यारो लाज लाग्यो कि भित्रदेखि, किन बरु जानुपर्ने यार, किन रिटर्न आएर फेरि काममा आएँ, अब त बिल्ला हुन्छ नि त त्यत्रो मान्छेको अगाडि। अनि अगाडि आऊ भाइ भनेर भन्यो, अगाडि गएँ। अगाडि गइसकेपछि अनि तिमी अब तिमीलाई थाहा छैन तिमी के हो नेपाली होइन भाइ भनेर मलाई भन्यो त्यो दाइले। अब अँ दाइ अब यस्तो यस्तो आज अलि फर्स्ट टाइम नै हो, 3 महिना जति यताउता आफ्नो कुराहरू सब पोखेँ, सबको अगाडि नै मैले भनेँ। अनि त्यो दाइले चाहिँ तिमीले पर्दैन भाइ, तिमीले अब घर जाँदा हुन्छ, तिम्रो काम छैन, अब कोही मान्छे एब्सेन्ट भएको भए तिमीलाई राख्थेँ, त्यो सबै मान्छे आउँछन्, तिमीले आफै बुझ्ने कुरा, गल्ती तिम्रै हो, तिमी जाऊ भनेर त्यो मान्छेले म सबको अगाडि मेरो अब नराम्रो तरिकाले मलाई एकदम बुली गरिदियो कि। गल्ती मेरै हो हुन त, तर मलाई एकदम फिल भयो। अनि त्यति बेला चाहिँ अनि एकदम मन दुख्यो, अब जिन्दगीमा काम नगरेको मान्छे अब काम गर्न आफू काम गर्न पाएन भनेर आँखाभरि आँसु बोकेर त्यहाँबाट हिँड्दै आएँ। अनि पानी पनि परिरहेको थियो, त्यसलाई कस्तो कोइन्सिडेन्ट मिलेको, पानी पनि पऱ्यो। अनि त्योबाट म त्यति टाढाबाट हिँड्दै हिँड्दै पुरा भिज्दै त्यहाँबाट हिँड्दै एक्लै यस्तो पानी परिरहेको, पुरा हिँड्दै आँखाभरि आँसु बोकेर होइन, त्यहाँबाट हिँड्दै आएँ कि स्टेसनसम्म। अनि त्यति बेला चाहिँ एकदम ट्रेनमा आँखाभरि आँसु पुरा बोकेर फिल गरेँ। त्यति बेला जापानमा चाहिँ एकदम टाइमको महत्त्व हुने रहेछ, एकदम एकदम टाइमको महत्त्व, खाना नखाए पनि टाइमको महत्त्व चाहिँ एकदम बुझ्नु नै पर्छ, सब कुरा टाइममा पनि हुनुपर्छ। र अर्को कुरा चाहिँ काममा एकदम राजनीतिक चल्छ भन्ने कुरा चाहिँ मैले त्यति बेला बुझेँ। आफ्नो मान्छे छ भनेपछि कुनै भाषा पनि नाम पनि भन्न आउनु नआए पनि हुन्छ, आफ्नो मान्छे छैन भनेपछि चाहिँ यान टु ल्याङ्ग्वेजको भाषा नेपालको त्यो नेपालमा जापानिज भाषा पढाउने त्यो सेन्से सर टिचर भए पनि उसले काम पाउन एकदम असम्भव जस्तै छ।
हो, यो कुरा चाहिँ फ्याक्ट।
आफ्नो दमले पाउँछु भनेर जापान नआउँदा पनि हुन्छ। यही हो मेरो दुःखको कुरा। त्यति बेलाले चाहिँ मलाई एकदम ठुलो लेसन चाहिँ मैले सिकेँ।
जस जापानमा समयको महत्त्व चाहिँ एकदमै छ है।
एकदम एकदम एकदम
ए, तपाईँलाई लाग्दैन यो समयको महत्त्व चाहिँ नेपालमा पनि हुनुपर्छ जस्तो लाग्दैन
एकदम हुनुपर्छ नि, नेपालमा नि हुनुपर्छ नि।
होइन? देश विकास हुनमा त समयको पनि महत्त्व रहेछ नि त होइन?
हो नि,
मान्छेहरू पङ्क्चुअल भयो, सबै कुराहरू टाइममा पुग्यो भने सबै मान्छेहरू टाइममै गरिरहेछ भनेपछि तपाईँलाई जस्तै समयको टाइमको महत्त्व बुझाए जस्तै नेपालमा पनि सबैजनाले समयको महत्त्व बुझिदिने हो भने त नेपाल त स्वत नेपालीहरूले एउटा पङ्क्चुअल भयो भने देश विकास हुन्छ नि त होइन?
हजुर हो नि,
अब यो देश विकासमा हामी नलागौँ होइन, हामी नजाऊँ, तर सबैले चाहिँ एउटा टाइमको चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ है।
हो
तर जापानले भन्यो नि त, जापानले सबै कुराहरू नराम्रो मात्र होइन कि राम्रो कुराहरू पनि धेरै सिकाएको छ होइन, धेरै सिकाएको छ, मान्छेलाई मेहनती बनाएको छ, जस्तै समयको महत्त्व बुझाएको छ, त्यस्तो छ होइन।
हो नि। त्यो दिनदेखि मैले आफ्नो जीवनको एकदम ठुलो लेसन चाहिँ सिकेँ। त्यसपछि आएको भाइहरू, अब तिमीहरू पनि पक्कै पनि अब यो मेरो यो अहिले बोलिरहेको यो हेरिरहेको होला, पक्कै पनि हेरिरहेको छु भन्ने मलाई थाहा छ मेरो भाइहरू। अब कतिजनाले मैले आफ्नै भाइ सोचेर आफ्नै अहिले गरिरहेको ठाउँमा कुरा गरिदिएँ। अनि तिमीहरूले पनि यसै गरी अब पछि आउने भाइहरूलाई ऊहरूलाई नहेपेर, नचेपेर, नहोच्याएर, आफू ठुलो नभएर सबैजनालाई ठुलो मन गरेर सबैलाई माया गरेर सबैलाई काममा चाहिँ लगाउनु पर्छ। सबैको दिन आउँछ, हामीले ठुलो यताउता घमण्डी कहिले हुनु पर्दैन।
हो, समयको पाटा बदलिन्छ होइन, फर्किन्छ भन्छ नि होइन।
बदलिन्छ।
अहिले तपाईँको भोलि मेरो, यो त अवश्य हो क्या, समयको यो खेल नै हो, यो त लेखेको रित नै हो कि समयको पाटा फर्किन्छ क्या, बदलिन्छ भन्ने कुरा चाहिँ होइन।
हो नि, हो नि,
अनि म चाहिँ तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि सुमनजी, एकछिन तपाईँले मलाई भावुक बनाउनु भयो क्या, तपाईँको त्यो कुरा सुनेर म एकछिन निकै भावुक भएँ है। हो, छन् क्या यस्तो मान्छेहरू, नेपालीले नै नेपालीलाई बढी हेपिरहेको पनि छन् क्या जापानमा, नेपालीले नेपालीलाई लुटिरहेको पनि छन् जापानमा है।
हो नि। त्यो त धेरै नै छ नि,
फ्याक्ट कुरा हो, सबैभन्दा नेपालीलाई लुट्ने भनेको नेपाली नै छ, यो कुरा फ्याक्ट हो।
नेपाली नै हो।
अनि उनीहरूले चाहिँ आफू यहाँ पहिल्यै आएर होइन नजानेको मान्छेहरूलाई त सिकाउने हो नि त, उनीहरू चाहिँ थर्काउने, होच्याएर बोल्ने, यस्तो यस्तो नि गरेको धेरै इन्सिडेन्टहरू पनि छ, धेरै कुराहरू मैले धेरै मान्छेहरू मैले पनि देखेको छु होइन।
छ छ,
तपाईँले सिनेउको आमाको कुरा गर्नुभयो, त्यस्तो अन्य ठाउँहरू पनि छ यस्तो हुने चाहिँ होइन।
तर तपाईँलाई चाहिँ म के भन्छु, के सोध्न चाहेँ सुमनजी भन्दाखेरि, तपाईँलाई चाहिँ जापानमा आएर चाहिँ सबैभन्दा रिग्रेट लागेको कुरा चाहिँ के छ? रिग्रेट लागेको, मैले यहाँ नआउनु पर्थ्यो, यो कुराले नआउनु पर्थ्यो होइन, कि त मैले यहाँ आएर एकदमै राम्रो गरेँ भन्ने के लागेको छ तपाईँलाई?
त्यस्तो रिग्रेट लाग्ने कुरा त त्यस्तो त केही पनि छैन। तर मलाई रिग्रेट लाग्नु कुरा भन्दा पनि बुवालाई चाहिँ धेरै कुराको रिग्रेट मैले बनाएको छु। त्यस्तै अब म 11-12मा पढ्दा बुवाले मलाई एकदम फोर्स गर्ने कि बुवा मम्मीले अब विदेश नजा, त्यो नगर होइन, अब तेरो अब हाइट पनि छ, अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड प्रायः अब नेपाल प्रहरी भनौँ न, अब मामा आन्टी माइजू सबैजना पुलिस नै अब ब्याकग्राउन्डको हुनुहुन्छ। अब त्यसमा अब मैले अलि चासो देखाएको यताउता गरेको भए चाहिँ म पनि अब आफ्नो दमले पनि भनौँ, अब उहाँहरूको साथ सपोर्टले पनि अब पुलिस आर्मी बन्न चाहिँ त्यति मलाई अरूभन्दा एकदम अलि अलि 1-2% चाहिँ मलाई सजिलो नै हुन्थ्यो।
नेपाल पुलिस।
तर त्यति बेला चाहिँ उहाँहरूको अब कुरा सुनेको भए चाहिँ म अब नेपालमा दुःखी हुन्थेँ, किनभने मलाई पुलिसहरू खासै त मन पर्दैन। तर उहाँहरूको कुरा नसुनेर मैले उहाँहरूलाई दुःखी बनाएँ।
तर अहिले चाहिँ के हुनुहुन्छ उहाँहरू? खुसी हुनुहुन्छ कि तपाईँको यो डिसिजनले उहाँहरू चाहिँ दुःखी हुनुहुन्छ?
अहिले त खुसी चाहिँ हुनुहुन्न, खुसी चाहिँ हुनुहुन्न।
अहिले पनि खुसी हुनुहुन्न? तपाईँ चाहिँ जापान आएर खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म
तपाईँ चाहिँ
म म
के छ, तपाईँ जापान आएर खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी छैन म पनि त्यति त्यति छैन,
त्यति छैन है, तर रिग्रेट पनि भएको छैन कि म जापान आएँ भन्ने कुराको रिग्रेट पनि भएको छैन है।
त्यस्तो पनि भएको छैन।
ठिक छ। अनि सुमनजी, मलाई चाहिँ अर्को कुरा जान्न मन लाग्यो है।
हजुर
म तपाईँको धेरै पर्सनल लाइफमा त जान चाहिनँ होइन, धेरै कुराहरू पनि बुझ्न चाहिनँ र मैले त्यो व्यक्तिहरू त्यो सबै म धेरै गहिराइमा जान चाहिँ चाहिनँ है। तर मलाई एउटा कुरा चाहिँ के जान्न मन लाग्यो भन्दाखेरि, नेपालमा चाहिँ होइन, नेपाल हुँदा चाहिँ हामी जापान गएर यस्तो खत्रै गर्नुपर्छ है, सँगै हामी सँगै रुम लगेर बस्छौँ होइन, सँगै रुम लगेर बसौँला, सँगै यो गरौँला, सँगै ऊ गरौँला भनेर धेरै साथीहरू हुन्छ है।
हजुर हजुर। हो
साथीहरू त जुनसुकै ठाउँमा गयो त्यही फिल्डको साथीहरू भेटिन्छ क्या।
हो
जस्तै म सिङ्गिङ गर्न थालेँ, मेरो साथीहरू सिङ्गर सिङ्गर भेटिन्छ। इफ म डक्टर भयो भने डक्टर डक्टर भेटिन्छ, म साइन्टिस्ट भयो भने साइन्टिस्ट साइन्टिस्ट, इन्जिनियर भयो भने त्यस्तै त्यस्तै सर्कलहरू हुँदै जान्छ होइन। जुन फिल्डमा मान्छे लाग्यो त्यो फिल्डमा साथीहरू बन्दै जान्छ है।
हो, फ्याक्ट हो नि, हो नि,
अनि तपाईँलाई पनि जापान आउनुभन्दा अगाडि चाहिँ नेपालमा साथीहरू थियो होला, तपाईँको पक्कै पनि थियो होला।
थियो नि। हजुर।
हामी जापान गएर यस्तो गर्नुपर्छ है, सँगै हामीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्दाखेरि जुन नेपालमा भनेको साथी र त्यही साथीहरू है, नेपालमा भएको साथीहरू त तिनीहरूले गरेको कुराहरू र यहाँ जापान आइसक्यो भने चेन्ज हुने साथीहरू कि चेन्ज हुन्छ कि हुँदैन? तपाईँलाई के लाग्छ? साथीहरू भनेको नेपालमा जस्तो हुन्छ साथ सम्बन्ध क्या, साथ सम्बन्ध जस्तो नेपालमा थियो त्यस्तै जापानमा पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई के छ यो कुरामा?
त्यस्तो मेरो विचारमा चाहिँ त्यस्तो 100% हुँदैन।
साथी भनेको चाहिँ के रहेछ त?
साथी भन्ने कुरा एकदम जस्तो नेपालमा थियो त्यस्तो पवित्र, त्यस्तो चोखो रिलेसन चाहिँ जापानमा आएर हुँदैन,
त्यही मान्छेहरू
हुँदैन, हुँदैन। त्यही मान्छे पनि चेन्ज हुन्छ, हुँदैन। साथी पनि हुँदैन। अब छोरी मान्छे भनौँ न, गर्लफ्रेन्डहरू पनि हुँदैनन् त्यस्तो, जापान आएर चाहिँ हुँदैनन्। अब मलाई के लाग्छ भने साथीको आफन्तको होइन रिलेसनहरूले एकदम चोखो राख्नु छ। रिलेसनमा कुनै के भन्छ झगडाहरू, अब तलमाथि कुरा गराउनु मन छैन, एकदम स्ट्रङ रिलेसन बनाउनु छ भने त्यो रिलेसनको बिचमा पैसा जब रिलेसनको बिचमा आउनु लाग्यो नि, पैसा जब रिलेसनको बिचमा यो दुइटा यो मान्छेको बिचमा पैसा यस्तै नाउँ बनेर आउनु लाग्यो नि, त्यति बेला चाहिँ त्यो रिलेसन रिलेसन हुँदैन। त्यही भएर रिलेसनलाई चोखो राख्नु छ भने पैसालाई टाढा नै राख्नुपर्छ। अब यो
जापानमा सम्बन्ध राम्रो बनाउनलाई नेपालबाट जुन साथीभाइ आउँछ, हामी यस्तै खतरा गर्छौँ या ऊ गर्छौँ भनेर जुन साथीभाइ आउँछ त्यो साथीभाइहरूको सम्बन्ध बिग्रिनको रिजन चाहिँ पैसा होइन त?
हो,
अनि सुमनजी, पैसाले सबै कुरा किन्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको सोचमा चाहिँ के लाग्छ, पैसाले सबै कुरा किन्न सकिन्छ?
पैसाले सबै कुरा त सबै कुरा त किन्न सकिँदैन। पैसाले गहनाहरू किन्न सकेला, अब गहना घरहरू यताउता कुराहरू किन्न सकेला, तर खुसी भन्ने कुरा चाहिँ पैसाले चाहिँ किन्न, इनर खुसी भन्ने कुरा चाहिँ पैसाले किन्न सकिँदैन,
त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ मलाई चाहिँ।
र म अर्को कुरा सुमनजी तपाईँलाई के भन्न चाहन्छु भने त्यसो भने तपाईँको जापानको बसाइ चाहिँ राम्रै भइरहेछ अहिले चाहिँ, सुरुवातदेखि अहिले चाहिँ राम्रै भइरहेछ, सबै कुराहरू मिल्दै गइरहेछ, ब्यालेन्स हुँदै गइरहेछ है।
अहिले चाहिँ ठिकै भइरहेछ। ए बबाल,
तपाईँको जापानको बसाइ एकदमै ठिक छ होइन?
अहिले एकदम ठिक छ, एकदमै एकदम ठिक छ।
एकदमै ठिक छ। अनि तपाईँको अब आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? जापान जो आउने सोच बनाउँदै हुनुहुन्छ अहिले त भर्खर अब 12 पनि सक्छ होला भाइ बहिनीहरूले, अनि उनीहरूले चाहिँ अब होइन जापान गएर म आफ्नो लाइफ बनाउँछु, फ्युचर बनाउँछु, म त जापान जान्छु भन्ने सोचमा पनि हुन्छ होइन, बनाइरहेको हुन्छ मान्छेहरूले, म जापान गएर राम्रो गर्छु। अब आउने भाइ बहिनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? आऊ नेपालबाट जापान आऊ भन्ने सजेसन दिनुहुन्छ कि होइन नेपालमै केही गर्नुपर्छ, त्यो यहाँ आउने पैसा ऋण गरेरै आउने पैसा पनि नेपालमै लगानी गरेर नेपालमै केही गर्नुपर्छ भन्ने चाहिँ सजेसन दिनुहुन्छ तपाईँ चाहिँ?
एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले चाहिँ। र अहिले आउँदै गर्नुभएको अथवा आउने चाहना सोच गर्नुभएको मेरो भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, सकेसम्म त विदेश नआऊ हेर। जति पैसा विदेश आउँदा लगानी लाग्छ, 15 लाख 16 लाख 18 लाख लाग्छ, त्यति पैसाले अब कुनै कुरामा होइन, कुनै बिजनेस कुनै व्यवसायमा लगानी गर, होटल सोटलमा हुन्छ केसमा हुन्छ लगानी गर। जति दुःख जे जस्तो गरे पनि आफ्नै माटो आफ्नै देश आफ्नै आमा बुवाको काखमा गरेको राम्रो। यहाँ आएर महिनाको 3 लाख 4 लाख कमाए पनि आफ्नो आमा बुवाबाट टाढा हुन्छ। दसैँ तिहार आउँदा नजिक आउँदा दसैँको त्यो गीतको धुनले आँखाबाट टिप टिप आँसु झर्दा कस्तो मन हुन्छ भन्ने त्यो मैले फिल गरिसकेको कुरा हो। त्यही भएर म के भन्न चाहन्छु भनेपछि सकेसम्म त जापान अथवा कुनै देश पनि अब आएको राम्रो होइन। यदि आउनु नै छ भने एकदम आफ्नो भाषा एकदम बलियो एकदम बेस्ट बनाएर आउनुहोस्। र मेरो यो दाइ छ, मेरो त्यो छ, ऊ छ, काम लगाइदेला त्यो गरिदेला भनेर त्यो सोचमा चाहिँ पक्कै पनि नआउनुहोस्। होला आफ्नो दाइ होला भाइ होला यताउता होला काम लगाइदेला, यदि उसले लगाइदिएन भने भोलि मैले 3 महिनासम्म नपाएको जस्तो कन्डिसन हजुरहरूलाई नहोला भन्न सकिँदैन। 4-5 महिनासम्म नै काम नपाएको साथीहरू पनि अझै छन् मसँग। मेरो साथीहरू आज पनि एउटा साथीले मलाई म्यासेज गर्दै थियो, 1.5 वर्ष भइसक्यो साथी अहिलेसम्म राम्रो काम पाएको छैन, काम लगाइदिनु त्यो गरिदिनु भनेर बिचरा ऊ टेन्सन भएर बसिरहेछ। त्यस्तो त्यस्तो इन्सिडेन्टहरू केसहरू पनि छ। त्यही हो, आफ्नो बेस्ट दिनु, जहाँ भए पनि जे गरे पनि अरूको भर कहिले पर्नु हुँदैन।
जापानमा आउनको लागि चाहिँ सबैभन्दा जापानमा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ तपाईँको नजरमा? जापानमा आउनको लागि स्टुडेन्टहरूलाई चाहिँ आयो भने चाहिँ यो कुरा भयो भने चाहिँ त्यो मान्छे पछि पर्दैन है, त्यो मान्छेहरूलाई धेरै कुरामा सहज हुन्छ भनेर।
सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हजुरहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो रिलेटिभ्स भए हुनु नै एकदम इम्पोर्टेन्ट कुरा हो। आफ्नो दाइ दिदी अथवा अब को हुन्छ अब आफ्नो मान्छेहरू, भाषा चाहिँ मलाई इम्पोर्टेन्ट लाग्दैन, भाषा मलाई इम्पोर्टेन्ट लाग्दैन, आफ्नो लाग्दैन।
किन तपाईँलाई भाषा इम्पोर्टेन्ट लाग्दैन हो? जापानमा भाषा इम्पोर्टेन्ट लाग्दैन तपाईँलाई? किन?
आफ्नो चिनेको मान्छे छ, जस्तै नर्मली कुरा गरौँ न, अब नर्मली एउटा इक्जाम्पल दिउँ, एउटा दाइ छ, त्यो दाइ चाहिँ अब कुकिङ भिजामा जापान आएछ मानौँ। अब त्यो दाइले चाहिँ कुकिङ भिजामा जापान आएछ, अब त्यो अब कुकिङ भिजा भने चाहिँ अब त्यही अब वेटर सोइटरको काम गर्छ। अब ऊ 6-7 महिना जापानमा बस्यो, अब उसको भाषा जिरो छ हेर, त्यो अब ब्याचलर भिजामा यताउता गरेर इलिगल तरिकाले जापान आयो। अनि त्यस्तो मान्छेले पनि आफ्नो बुढीलाई अहिले जापान ल्याएर मजाले उसँग बसिरहेछ भने चाहिँ त्यो दाइको पनि भाषा जिरो छ, अनि त्यसको बुढीको पनि भाषा जिरो छ। अब त्यो दाइ र त्यसको बुढी जापान आउनुको मेन रिजन कसरी भयो त? उसको लिङ्क थियो जापानमा होइन, उसको चिनेको मान्छे थियो, यताउता भएर पो ऊ जापान आउन पायो त। कति मान्छे छन् N2 होइन, N2 N3 नेपालमा पास गरेर पनि जापान आउन सकेको छैनन्, किनभने तिनीहरूको लिङ्क छैन, कन्ट्याक्ट छैन, पैसा छैन, केही छैन।
मैले यो विषयमा अलि तपाईँलाई रोकेँ, सरी, यो विषयमा मैले तपाईँलाई अलि रोकेँ।
त्यही भएर हजुर हजुर
अनि यो जापानमा चाहिँ भाषा चाहिँ त्यस्तो तपाईँले भन्नुभयो यहाँ रिलेटिभ्सहरू छ भनेपछि यताउता छ भनेपछि चाहिँ भाषा डजन्ट म्याटर जस्तो कुरा गर्नुभयो होइन।
डजन्ट म्याटर छैन।
अनि जुन मान्छे लाइक मी, म जस्तै जसको जापानमा कोही पनि छैन होइन, जसको जापानमा कोही पनि छैन, रिलेटिभ्स छैन, फ्रेन्ड्स छैन, कोही पनि छैन, अनि
हजुर
त्यस्तो मान्छेको लागि चाहिँ के इम्पोर्टेन्ट?
त्यस्तो मान्छेको लागि
ओभरअल सबैको लागि चाहिँ के इम्पोर्टेन्ट?
त भाषा अफकोर्स हुनु नै पर्यो। कोही छैन भने त अब कोही पनि छैन,
सबैको अनि सबैको रिलेटिभ्सहरू छ भन्ने त हुँदैन नि त सुमनजी,
कोही पनि छैन भने त मेन अब जापान नआएकै राम्रो हेर्नुहोस्।
सबैभन्दा इम्पोर्टेन्ट
यदि अब हुन्छ म आउन चाहन्छु, म गर्न चाहन्छु, दुःख गर्न चाहन्छु भनेपछि चाहिँ भाषा हुनु पर्यो, भाषा चाहिँ हुनु पर्यो।
भाषा चाहिँ हुनु पऱ्यो है। आउने सबैहरूलाई चाहिँ म फर्स्ट अफ अल त नआउनु भनेर भन्न चाहन्छौँ होइन। जापान चाहिँ आउने ठाउँ चाहिँ होइन, करियर चाहिँ मैले चाहिँ देखेको छैन है।
करियर चाहिँ छैन जापानमा, करियर छैन।
हामी पनि अहिले स्ट्रगल फेसमै हो होइन, हामी पनि स्ट्रगल गरिरहेको छौँ होइन।
हो,
तर अहिले यो 1.5 वर्षको क्रममा, 1.5-2 वर्षको क्रममा हामीले सिकेको कुरा के भन्दाखेरि ब्याचलर पढ्नको लागि 1 करोडसम्म लाग्छ नि। राम्रो सब्जेक्ट ब्याचलर पढौँ भनेपछि 2 वर्ष जापानिज भाषा, 1 वर्ष नेपालमा पढ्नु पर्यो, 2 वर्ष जापानमा जापानिज भाषा क्लास मात्र 3 वर्ष पढ्नु पर्यो, त्यसपछि 4 वर्ष ब्याचलर, 4 3 7 वर्ष, 7 वर्षको टोटल कस्ट हेर्ने भने नि एउटा ब्याचलर पढ्नको लागि 1 करोड रुपियाँ खर्च गर्नुपर्छ होइन।
लाग्छ लाग्छ। हुन्छ हुन्छ। फेरि जापानमा फेरि कति कमाउँछ भन्दा पनि कति बचाउँछ भन्ने कुरामा अर्थ लाग्छ। जस्तै नर्मल्ली मानौँ अब एउटा मेरो साथी छ, उसले मानौँ 2 लाख कमाउँछ भनेपछि अब त्यसले 2 लाख कमाउँछ भन्ने कुरा ठुलो नै होइन। मान्छेले 3 लाख 4 लाख, मेरै साथीले 4 लाख, अब सँगै बस्ने साथीहरूले 3 लाख 4 लाख महिनाको कमाएर आउँछन् होइन। तर कति बचाउँछन् त, तिनीहरूको लिभिङ एक्सपेन्स कति छ त, कति कुरामा खर्च गर्छन् भन्ने कुरा हो। स्टुडेन्ट लाइफमा चाहिँ अहिले नर्मल्ली 1 लाख रुपियाँ जति सेभिङ गर्न पनि एकदम गाह्रो छ, एकदम गाह्रो छ, धेरै नै गाह्रो छ।
अनि गाह्रो छ। अनि तपाईँलाई चाहिँ के लाग्छ सुमनजी, तपाईँलाई चाहिँ यो पैसा जापानमा चाहिँ पैसा सेभिङ गर्ने तरिका चाहिँ के रहेछ? नयाँ आउने भाइ बहिनीहरूले, यहीँ बसिरहेको साथीभाइहरूले पनि, उनीहरूलाई पनि तपाईँ के सजेस्ट दिन सक्नुहुन्छ कि यसरी चाहिँ पैसा बचाउन सकिन्छ है, यसरी चाहिँ पैसा बच्छ है भनेर चाहिँ साथीभाइलाई, नयाँ आउने भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब सेभिङ कसरी गर्ने, कसरी पैसा बचाउनु भन्दा पनि कसरी आफूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदम आफ्नो फर्स्ट प्रायोरिटी दिन चाहन्छु भन्ने कुरा म भन्न चाहन्छु। अब खर्च हुने भनेको अब नर्मली अब जो मान्छेले धेरै चुरोट खान्छ होइन, अब चुरोट खाने केटाहरू मेरै साथीहरू पनि अब महिनाको चुरोटमै भनौँ न महिनाको कति अब 15,000 16,000 चुरोटमै तिनीहरूको 15-16 हजार महिनाको चुरोटमै जान्छ। त्यो चुरोटको मात्रै 15-16 हजार भयो। अब रक्सीमा कति जान्छ, बियरमा कति जान्छ भनेपछि महिनाको 30-35 हजार त तिनीहरूको खाने उडाउनेमै जान्छ क्या। अब कस्तो माइन्डसेटले हजुरहरू जापान आउनु पऱ्यो भनेपछि मलाई बुवा मम्मीको सपना पुरा गर्नु छ, मलाई आमा बुवालाई खुसी बनाउनु छ होइन, बुढेसकालमा सहारा हुनु छ, राम्रो फ्युचर दिनु छ होइन, आफ्नो छोराछोरी बालबच्चा आफ्नो वाइफलाई राम्रो सब कुरा ओभरअल राम्रो हुनु छ, फेसिलिटी दिनु छ भनेपछि चाहिँ त्यही कुराले आफ्नो माइन्डसेट स्ट्रङ गर्नु पऱ्यो तपाईँहरूले। अब जापान आउनुहुन्छ, नेपालको जस्तो चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, भोलि बिहान यहाँ बस्नुभयो, ए मेरो त बेलुका साथीकोमा जानु छ, त्यहाँ जानु छ, उता जानु छ भनेर त्यो जिन्दगी नेपालको जस्तो ऊ आज यो ठाउँ घुम्यो भोलि त्यो ठाउँ घुम्यो, जापानमा घुमेर त जिन्दगी चल्दैन। स्ट्रगल हुनु पऱ्यो, एकदम धैर्यता हुनु पऱ्यो, सहनशीलता हुनु पऱ्यो। भोकै प्यासै बसेर पनि एकदम म त भोकै प्यासै पनि म बाँच्न सक्छु भन्ने एकदम दह्रो मुटु गरेर आएपछि बल्ल त्यो मान्छेको प्रगति हुन्छ। नत्र नेपालकै पाराले हो आउने हो गर्ने हो बस्ने हो भने त पैसा सेभिङ पनि जिरो हुन्छ, प्रगति पनि जिरो हुन्छ।
अनि तपाईँ चाहिँ यहाँ आइसकेपछि चाहिँ अहिलेसम्म चाहिँ कति दिन भोकै बस्नु भएको छ? कति दिन? अनेस्टली भन्नुहोस् है, अनेस्टली तपाईँ कति दिन भोको बस्नु भएको छ?
भोको त त्यस्तो बसेको इन्सिडेन्ट त छैन, त्यस्तो म त्यस्तो भोको बसेको चाहिँ छैन इन्सिडेन्ट भनौँ न, छैन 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 छैन।
त्यसो भए तपाईँ बस्नु भएको छैन। जापानमा धेरै विद्यार्थीहरू छन् जो भोकै बसिरहेको छन् होइन।
हो हो नि।
त्यसको
तपाईँको कुनै इन्सिडेन्ट छ भने
म त बसेको छु नि यार, कतिचोटि बसेको छु म त धेरैचोटि बसेको छु क्या भोको।
सुनौँ न।
म चाहिँ अलि ममा चाहिँ कस्तो छ भने मेल इगो टाइपको के, मेल इगो टाइपको छ। यो नराम्रो बानी हो मेरो चाहिँ। तर कसैको अगाडि झुक्ने बानी छैन, कसैको अगाडि झुक्ने बानी छैन मेरो। त्यही भएर कसैलाई झ्याप्पै भनिहाल्ने मलाई यो चाहियो त्यस्तो चाहिँ छैन। आफ्नो क्लोज मान्छेहरूसँग, धेरै नजिकको मान्छेहरूसँग मात्र सबै कुराहरू सेयर गर्न सक्छु। होइन भने चाहिँ म चाहिँ चाहे मसँग जे होस् म अरूसँग चाहिँ सेयर गर्दिनँ क्या। म भोकै बसौँ, चाहे मैले हिँडेरै जानु परोस्, चाहे जे गर्नु परोस्। म एउटा तपाईँको इन्सिडेन्ट, भोको त म कति दिन बसेँ कति दिन बसेँ, त्यो चाहिँ मेरो लाइफमा चाहिँ छ है। म भोको बसेको इन्सिडेन्ट चाहिँ छ मेरो लाइफमा। धेरै दिन बसेँ म भोको, रुममा चामल नभएर होइन, रुममा खाने नभएर म धेरै दिन भोको बसेको छु। जापानमा भोको बस्नु पनि पर्दो रहेछ क्या। मैले धेरै दिन बसेको छु। एक दिन चाहिँ म इन्सिडेन्ट कस्तो भन्छु भन्दाखेरि धेरै मान्छेहरूलाई थाहा छैन। म चाहिँ अब मसँग चाहिँ पैसा थिएन होइन, मसँग पैसा थिएन।
थिएन।
अनि मैले चाहिँ कलेज फी हालेको थिएँ त्यो टाइममा। त्यो टाइममा कलेज फी हालेको थिएँ मैले पैसा चाहिँ। फेरि मेरो कस्तो बानी छ भने नि आफूसँग भयो भने नि भोलिको नसोच्ने क्या, भोलिको अहिले जे छ अहिले गरिदिउँ भनेर मैले सब पैसा कलेज फी हालेँ, यताउता गरेँ। अब मसँग पैसा छैन होइन। अब कलेज फी हालिसक्यो भने भिसा अप्लाईको टाइम भयो, भिसा अप्लाईको टाइम भयो।
भयो।
अनि त्यो बेला चाहिँ अब काम गरेको हुन्छ नि, काम गरेको के भन्छ स्यालेरी सिटहरूको त्यो लिएर आउनु पऱ्यो, स्यालेरी सिटहरू चाहिँ लिएर आउनु पऱ्यो। अब काम चाहिँ मेरो कलेजबाट अब रुम आउने त टेकी हुन्छ, रुम त फ्री आउनु पऱ्यो। अब मेरो माइन्डसेट के भयो भन्दाखेरि अब रुम जानलाई कलेज जानलाई पैसा छँदैछ, अरू कलेज फी हालिदियो भने के फरक पऱ्यो र भनेर आफूमा जिरो राखेर मैले कलेज फी हालेँ। अब कलेजमा भिसा अप्लाई गर्नु पऱ्यो, भिसा चाहिँ स्यालेरी सिट लिएर आइज भन्यो। अब स्यालेरी सिट काम गर्ने ठाउँ कता भनेपछि जहाँबाट मेरो कलेजबाट 17-18 किलोमिटर टाढा छ है, काम गर्ने ठाउँ चाहिँ 17-18 किलोमिटर टाढा छ। अनि सँगै भाइहरू छ, तिनीहरू छ, कसैलाई आफू आउन जान भन्यो भने नि अब त्यही 700-800 रुपियाँ लाग्ला, 1000 रुपियाँ जति लाग्ला त्यो ठाउँमा आएर जान र फर्किन 1000 रुपियाँ जति लाग्ला। तर आफूसँग 1 रुपियाँ छैन, 1 रुपियाँ छैन क्या, जिरो छु क्या म, जिरो छु है। अनि त्यो ठाउँमा जानु पऱ्यो, अब भिजा अप्लाई पनि गर्नु छ, अनि गर्नु छ। अब कसैलाई मैले वचन हाल्नै सकेन क्या, मलाई 1000 रुपियाँ देऊ न, मैले स्यालेरी सिट लिन जानुपर्ने छ, मैले वचन नै हाल्न सकिनँ। माइन्डमा सोचेँ म हिँडेरै भए पनि गइदिन्छु, बरु म कसैलाई भन्नुभन्दा म हिँडेरै भए पनि गइदिन्छु भनेर कसैलाई केही भनिनँ। म त्यहाँ झरेँ, ओचुगा स्टेसनमा झरेँ। ओचुगा स्टेसनबाट
ओदाइबा।
ओदाइबा म हिँड्दै गइदिएँ क्या, हिँड्दै गइदिएँ म। मलाई लाग्यो होला 4-4.5 घन्टा जति लाग्यो हिँडेर होइन। तर मैले अरूलाई वचन नै हालिनँ, तर म हिँड्दै गएँ, मसँग जिरो पैसा भएर हिँड्दै गइदिएँ क्या। यस्तो इन्सिडेन्ट पनि छ मेरो लाइफमा चाहिँ है। ममा इगो छ भनौँ कि अलि अरूको अगाडि झुक्न मलाई सबैसँग सबै कुराहरू सेयर गर्नु चाहिँ मलाई मन लाग्दैन। यो त्यो भाइलाई पनि अब थाहा भयो होला होइन, भाइले पनि हेऱ्यो भने थाहा पाउँछ होला, भाइलाई नै भनिनँ मैले। मसँग भाइले भन्यो भने दिन्थ्यो होला, तर म यार मलाई कसैलाई पनि झ्याप्प वचन हालेर यो मान्छेले नाइ भनिदिने हो कि भन्ने डर लाग्छ कि मलाई चाहिँ। ऊ मान्छेले नाइ भनिदियो भने नि गयो यार, गयो, खालि मेरो वचन खेर गयो भन्ने टाइपले लाग्छ क्या। त्यस्तो इन्सिडेन्ट चाहिँ छ है मेरो चाहिँ। अनि भोकै बसेको त कति इन्सिडेन्ट छ, कति इन्सिडेन्ट छ, सबैसँग मैले सेयर गर्दिनँ क्या। भने त मेरो म भोकै बसेँ, मैले भोकै बसेँ, भोलि गएर सुमन म भोको बसेँ यार भनेर भनिदिएँ होइन, तिम्रो रुममा चामल छ अरे होइन, तिमीसँग पैसा नहोला होइन, पैसा नहोला, तिमीसँग रुममा चामल छ होइन, साथी यार म भोकै छु यार, पैसा छ तिमीसँग यार चामल किन्नलाई, पहिले तिमीलाई वचन हालेँ अरे, इक्जाम्पल है, वचन हालेँ अरे, तर तिमीले के भन्थ्यौ, साथी मसँग पैसै छैन यार भन्थ्यौ होइन।
हजुर।
वचन त्यस्तो मान्छेलाई हाल्ने हो क्या साथी, ए त्यस्तो मान्छेलाई हाल्ने हो। कस्तो मान्छेलाई भन्दाखेरि तिमीसँग पैसा नहोला भलै, तर रुममा चामल छ। म चाहिँ के सोध्छु भन्दाखेरि त्यो मान्छेले डाइरेक्ट नाइ भनिदियो भने मलाई मन पर्दैन, बरु मसँग पैसा छैन होइन, पैसा साँच्चै तिमीसँग नहोला रे होइन, तर मसँग पैसा छैन, तिमी भोकै छौ होला होइन, चामलको लागि पैसा मागिरहेछौ भन्यो भने एटलिस्ट मान्छेले यति बुझिदिनु पऱ्यो नि त, यो मान्छेले चामलको लागि पैसा मागिरहेछ भनेपछि यो मान्छे भोकै होला यार, ल मसँग चामल छ 2-4 ग्लासहरू लगेर जाउँ नि त
हो नि,
भन्न सक्नु पऱ्यो नि त यार।
पऱ्यो पऱ्यो।
अनि मेरो जस्तो सबै मान्छेहरूले सोध्छ होला मलाई लाग्दैन क्या साथी, मैले जस्तो सबै मान्छेले सोध्छ होला जस्तो लाग्दैन। भलै मसँग पैसा नहोला, मसँग चामल छ भने नि कसै साथीले चामलको लागि पैसा मागिरहेछ भने म बुझ्छु नि त उसले भोको भएर चामल किन्नलाई पैसा मागेको होला भनेर होइन। म पैसा नहोला मसँग नि नहोला पैसा, यहाँ जापानमा सबै मान्छेसँग सधैँ पैसा हुन्छ भन्ने हुँदैन क्या होइन।
हुँदैन हुँदैन,
मान्छे जिरो, म जस्तै जिरो पनि भएर हिँडिरहेको हुन्छ होइन। अनि त्यो बेला चाहिँ ल चामल 4 गिलास लगेर जाउँ नि त, आज खाना खाउँ नि त यार भन्दा पनि भलै नै म लग्दिनँ यार भनेर उसले भन्ला, त्यो अलग ठाउँमा छ, साँच्चै भोको भयो भने त त्यसले लग्छ नि त होइन।
हो नि।
त्यही मान्छेले नै भनिदिने हो कि यार मसँग पैसै छैन भनिदिने हो कि भनेर वचन मेरो खेर जान्छ कि भनेर म बरु आफै भोको बसिदिन्छु, तर कसैलाई पनि भन्दिनँ क्या, कसैलाई भन्दिनँ म चाहिँ। त्यस्तो इन्सिडेन्टहरू छ क्या म चाहिँ। अनि म चाहिँ कुरा त्यस्तो मान्छेसँग सेयर गरौँ जस्तो लाग्छ जसले तिम्रो खामोसी पछाडिको कारण बुझ्न सकोस् क्या, तिम्रो रिस पछाडिको माया बुझ्न सकोस् क्या। त्यस्तो मान्छेलाई चाहिँ कुरा सेयर गर्नुपर्छ जस्तो लाग्छ कि। अनि कुरा सबै मान्छेसँग सेयर गर्नुपर्छ जस्तो नि मलाई लाग्दैन कि, किनभने नि यहाँ मुखनिर दामी राम्रो राम्रो भनिदिने, फेरि पछाडि कुरा काट्दै हिँडिदिने, मुखनिर म तेरै लागि हो, म तेरो लागि ज्यानै दिइदिन्छु भनिदिन्छन् क्या। तर होइन एउटा समय यस्तो आउँछ त्यो मान्छेले ज्यान दिन्छ कि के दिन्छ भने नि समयले सब देखाउँछ क्या। भन्छन्, बाचा गर्छन् क्या, ए साथी यार म त तिम्रो लागि सब कुरा गरिदिन्छु क्या, टाइम आउँदैन न, अहिले मेरो लागि गर, म भोलि तिम्रो लागि सबै गरिदिन्छु भनिदिन्छन् होइन। तर समय आएपछि त्यो मान्छेले आफ्नो रङ आफै देखाउँछ क्या। त्यही भएर सबै मान्छेसँग सबै कुरा सेयर गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ है, त्यो चाहिँ हो।
हो नि, सही हो।
अनि सुमनजी, आज तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो है मलाई, एकदम भन्दा नि एकदमै खुसी लाग्यो।
हजुर
मेरो यो पहिलो पोडकास्टमा पनि तपाईँ आइदिनु भयो, पहिलो मेरो श्रृङ्खला पहिलो एपिसोडमा तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्तिम प्रश्न है, अब आजको यो कार्यक्रमको मैले तपाईँलाई अन्तिम प्रश्न सोधेँ होइन,
हजुर हजुर।
हाम्रो यो भिडियो हेर्ने भ्युवरहरूलाई होइन, यो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई तपाईँ के सन्देश छोडेर जान चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के मेसेज दिन चाहन्छु भनेपछि अहिले भर्खरैको 18-19 वर्षको भाइ बहिनीहरूलाई चाहिँ लाइफमा हार मान्नु हुँदैन। विदेश आउनु नै लाइफको सबभन्दा ठुलो जित होइन। विदेश आएर पनि कति मान्छे डुबेको छन् होइन, कति मान्छेले सुसाइड हानेछन्, कति मान्छेले कति नराम्रो कदमहरू चालेछन् र नेपालमा भएको मान्छेले पनि कति नराम्रो कदमहरू चालेछन्। आफू विदेश भए पनि स्वदेश भए पनि आफ्नो सङ्घर्ष, आफ्नो मेहनत, आफ्नो धैर्यता भन्ने कुरा आफैले कन्टिन्यू दिनुपर्छ। एकदम मेहनत भएर जुनसुकै जस्तोसुकै काममा पनि एकदम फोकस भएर एकदम कन्टिन्यू तरिकाले दियो भने पक्कै पनि त्यो काम, त्यो जुनैसुकै काम भए पनि सफल हुन्छ र आफ्नो बेस्ट दिनुपर्छ। त्यति नै भन्न चाहन्छु।
धन्यवाद, एकदमै राम्रो कुरा हो। उहाँले भने जस्तै कुराहरू लाइफमा उतार चढाव भन्ने कुरा आउँछ कि, दुःख भन्ने कुरा आउँछ, दुःखपछि रात पऱ्यो भने रात पर्छ बिहान हुनलाई भन्छ नि होइन, रात पर्छ बिहान हुनलाई होइन, अँध्यारो हुन्छ उज्यालो हुनलाई के, दुःख हुन्छ तर सुखको लागि के। तपाईँ निरन्तर धैर्य भएर, धैर्य धारण गरेर आफ्नो काम निरन्तर लागिराख्नुहोस् के। दुःख भन्ने कुरा उतार चढाव नभयो भने त त्यो जिन्दगी नै होइन कि, जिन्दगीको अर्को नाम भने नि दुःख सुख उतार चढाव हो क्या। त्यही भएर तपाईँ निरन्तर लाग्ने, एक दिन अवश्य नै तपाईँले चाहे जस्तो हुन्छ, तपाईँले खुसी पाउनुहुन्छ क्या। त्यसको लागि हार नमान्नुहोस्, निरन्तर लागिराख्नुहोस्। र धेरै कुराहरू सिक्नु पनि भएको होला, मैले पनि उहाँबाट धेरै कुरा सिक्न पाएँ सुमनजीबाट। धेरै धेरै धन्यवाद सुमनजी, र आजको कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।